नमस्कार, कार्यक्रम विषयान्तरमा यहाँ सबैलाई हार्दिक स्वागत गर्छु। म चन्द्र बानिया। दर्शकवृन्द, कार्यक्रमको आजको श्रृङ्खलामा हामी नेपालको पूर्वी जिल्ला ताप्लेजुङको पाथीभरामा केबुल कार निर्माण गर्ने परियोजनाको सन्दर्भमा अहिले विरोध भइरहेको छ, झडप भएको छ र केही घाइते भएका छन्। यसमा गृहमन्त्री रमेश लेखकको आह्वानमा वार्ता पनि भइसकेको छ र पूर्व त्यस क्षेत्रबाट निर्वाचित हुने सांसदहरूसँग छलफल पनि भइसकेको छ। व्यवसायी चन्द्र ढकालले ठुलो लगानीमा निर्माण गर्न लागेको केबुल कारको विरोधमा स्थानीयहरू किन विभाजित भए, किन झडपको स्थितिमा आए, त्यहीँबाट प्रत्यक्ष निर्वाचित हुनुभएका पूर्व मन्त्री समेत रहनुभएका र नेकपा एमालेका नेता प्रखर वक्ताको रूपमा रहनुभएका योगेश भट्टराई ताप्लेजुङबाटै निर्वाचित सांसद हुनुहुन्छ, पूर्व पर्यटन मन्त्री पनि हुनुहुन्छ। यो केबुल कार परियोजनामा किन विरोध भइरहेको छ, किन झडपको स्थिति आइरहेको छ, पहिचानवादी पक्षधर र पार्टी पक्षधरहरू किन विभाजित भइरहेका छन्, हामी केबुल कार बन्नुपर्छ भनेर त्यो परियोजनामा साथ दिइरहनु भएकै र प्रत्यक्ष निर्वाचित नेकपा एमालेका सांसद योगेश भट्टराईबाट जान्ने प्रयास गर्नेछौँ। त्यो परियोजना के को लागि, त्यो बन्दा के हुन्छ, स्थानीयलाई फाइदा के हुन्छ र नबन्दा के हुन्छ, हामी यो लगायत अहिलेको समसामयिक विषयमा र बस्ने संसदमा अब सत्ता पक्ष र प्रतिपक्षको अवस्था के होला यो बारेमा पनि हामी आकलनसहितको विश्लेषण गर्ने प्रयास गर्नेछौँ। यहाँलाई स्वागत छ कार्यक्रममा।
हस्, नमस्ते।
ताप्लेजुङको यहाँको जिल्ला त तनावग्रस्त नै भयो, यहाँ प्रत्यक्ष निर्वाचित त्यही जिल्ला अहिले के भइरहेछ अहिले पछिल्लो त्यहाँ?
पछिल्लो अब यो माघ 12 गते अस्ति जे घटना घट्यो त्यो दुःखद घटना हो। केही अब प्रहरीका जवानहरू, अधिकृतहरू पनि घाइते हुनुभयो, सर्वसाधारण नागरिकहरू पनि केही घाइते हुनुभयो र उहाँहरूको कतिपयको यहाँ नेपाल सरकारले काठमाडौँमा ल्याएर त्रिवि शिक्षण अस्पतालमा उपचार पनि गरिरहेको छ। प्रहरीका जवानहरूको उपचार ताप्लेजुङ अस्पतालमा पनि भइरहेको छ। यो जे नहुनु पर्थ्यो त्यो भयो। अब यस्तो नहोस् भन्ने कुरामा हामी सबै सचेत हुनुपर्नेछ। मूलत ताप्लेजुङको पाथीभरा भनेको एउटा नेपालकै धार्मिक सांस्कृतिक आस्था र विश्वास व्यक्त गर्ने एउटा ठाउँ हो। त्यो ठाउँमा वर्षेनी पछिल्लो डाटा अनुसार 3 लाख जति मानिसहरू जान थाल्नुभएको छ, तीर्थालुहरू। त्यसलाई अझै बाटो सहज बनाउने, किनभने बाटो पनि अझै कच्ची छ, त्यहाँसम्म पुग्ने बाटो पनि अब कालोपत्रे हुँदैछ। त्यो मेरै पहलमा बजेटहरूको व्यवस्थापन भएर कालोपत्रे हुँदैछ। अब यो वर्ष कालोपत्रे पनि हुन्छ। बाटो कालोपत्रे भयो, केबुल कार बन्यो भने मेरो अनुमान वर्षमा 10 लाख जति मानिसहरू त्यो ठाउँसम्म पुग्छन्। कोही धार्मिक आस्थाले पुग्लान्, कोही पर्यटकीय हिसाबले पुग्लान्, आफ्नो आफ्नो शैलीबाट पुग्छन् र ताप्लेजुङको आर्थिक समृद्धिमा त्यसले ठुलो टेवा दिन्छ भन्ने मेरो बुझाइ छ। त्यहाँ रोजगारी सिर्जना हुन्छ, त्यहाँको उत्पादनले बजार पाउँछ, त्यहाँ चाहिँ होटल व्यवसाय चल्ने भयो, अरू व्यवसाय पनि चल्ने भयो। अब साथसाथै ताप्लेजुङलाई विश्वका अन्य ठाउँसँग जोड्ने एउटा माध्यम पनि भयो। पर्यटन क्षेत्र चाहिँ तुलनात्मक छिटो लाभ दिने ठाउँ पनि हो, क्षेत्र पनि हो। ताप्लेजुङमा ऊर्जा, जलस्रोत र पर्यटनको अपार सम्भावना छ। अहिले ताप्लेजुङबाट झन्डै तपाईँको 100 मेगावाट जति बिजुली उत्पादन भइसक्यो। अहिले पाइपलाइनमा झन्डै 500 मेगावाटभन्दा बढीका क्षमताका विद्युतहरूको पाइपलाइनमा काम भइरहेको छ। अब यो सबै काम भनेको आउने 5 वर्षभित्र हुने हो र केबुल कार बन्ने, कञ्चनजङ्घासम्म जानको निम्ति बाटो राम्रो बनाउने, ट्रेकिङ रुटहरू, अनि तिनजुरे मिल्के जलजले भनेको लाली गुराँसको राजधानी हो, जहाँ 32 प्रकारका गुराँसहरू पाउँछ। त्यो क्षेत्रलाई पनि व्यवस्थित पर्यटकीय गन्तव्यको रूपमा विकास गर्ने। उता सिक्किमसँग हामी जोडिन्छौँ, भारतको सिक्किमसँग, त्यहाँबाट पनि पर्यटकहरू आउने नाकाहरू खोल्ने। अब हाम्रो बाटोले तिब्बत भेटिसक्यो, तिब्बतको सिमाना छोइसक्यो यताबाट नेपालबाट। त्यसलाई पनि व्यापारिक मार्गको रूपमा विकास गर्ने हाम्रो योजना छ, तमर करिडोर। यी सबै काम हुँदाखेरि पूर्व क्षेत्रमै र विशेष गरी ताप्लेजुङमा एउटा ठुलो आर्थिक परिचालन हुन्छ। केबुल कारले मात्रै पनि झन्डै 4-5 अरब रुपियाँ उसले चाहिँ लगानी गर्छ। हाइड्रो पावरको हिसाब गर्ने भने झन्डै झन्डै 3 खरबभन्दा बढीको लगानी ताप्लेजुङमा मात्रै हुन्छ। भनेपछि यो सबैले त त्यहाँको स्थानीय बासिन्दाहरूलाई उहाँहरूको शिक्षा, स्वास्थ्य, रोजगारी लगायतका कुरामा टेवा पुग्ने हो। त्यस कारणले पाथीभरा क्षेत्रमा पनि केबुल कार बनाउनुपर्छ भन्ने मेरो पनि प्रस्ताव हो। त्यही प्रस्ताव अनुसार केही कम्पनीहरूले त्यहाँ चाहिँ केबुल कार बनाउनको निम्ति कामहरू अगाडि बढाउनु भयो।
नेपाल सरकार, प्रदेश सरकार, सङ्घीय सरकार, प्रदेश सरकार र स्थानीय तिनै तहको अनुमति लिएर काम गर्नुभएको छ। वातावरणीय प्रभाव मूल्याङ्कन भएको छ, त्यसको सम्भाव्यता अध्ययन भएको छ, त्यसले काहीँ सांस्कृतिक धार्मिक क्षति गर्छ कि भन्ने कुराको अध्ययन भएको छ, त्यसले वातावरणीय क्षति चाहिने भन्दा ज्यादा गर्छ कि भन्ने कुराको पनि अध्ययन भएको छ। यी सबै अध्ययनबाट के निष्कर्षमा पुगेको छ भने त्यहाँ पाथीभरा केबुलकार बनाउँदा कुनै धर्म संस्कृतिको पनि अपमान हुँदैन, अनावश्यक ढङ्गले वातावरणीय क्षति पनि हुँदैन, बरु त्यसको उल्टो चाहिँ प्रतिफलहरू स्थानीय समुदायले पाउँछन् भन्ने कुराको निष्कर्ष निकालेर पाथीभरा केबुल कारको काम अगाडि बढाइएको हो।
अब बढ्छ कि रोकिन्छ यो?
अब त्यसमा स्थानीय केही व्यक्तिहरूले त्यसको विरोध गर्नुभएको छ। जिल्ला बाहिरका मानिसहरूले पनि कतिपयले विरोध गर्नुभएको छ, विदेशमा बस्ने नेपालीहरूले पनि विरोध गर्नुभएको छ। तर यो आयोजना चाहिने अथवा नचाहिने भन्ने कुराको निर्णय ताप्लेजुङवासीले गर्ने हो, ताप्लेजुङका जनप्रतिनिधिहरूले गर्ने हो। प्रतिनिधि सभाको सदस्य म हुँ, प्रदेश सभामा अरू दुईजना साथीहरू जित्नु भएको छ, एकजना नेपाली कङ्ग्रेसबाट हुनुहुन्छ, एकजना एमालेबाट हुनुहुन्छ। त्यसपछि फुङलिङ नगरपालिकाको प्रमुख नेपाली कङ्ग्रेसको हुनुहुन्छ, जोडिएका गाउँपालिकाका अध्यक्षहरू कोही कङ्ग्रेसको हुनुहुन्छ, कोही माओवादीको हुनुहुन्छ, कोही एमालेको हुनुहुन्छ। अनि त्यहाँको उद्योग वाणिज्य सङ्घ, त्यहाँको व्यापारी व्यवसायीहरू लगायतका सबैको राय के छ भने एकमत राय, यो खालि पोलिटिकल क्षेत्रको मात्रै होइन कि व्यापारी व्यवसायीदेखि सबैको राय के छ भने यहाँ केबुल कार बनाउनुपर्छ है भन्ने उहाँहरूको सुझाव अनुसार नै हामीले काम गरेको हो।
सबै दलको निर्वाचित जनप्रतिनिधिहरू चाहिँ एउटै स्वरमा बन्नुपर्छ भन्ने नै छ।
एउटै स्वरमा छ, एउटै स्वरमा छ होइन। सबै मुख्य पार्टीहरू एमाले, काङ्ग्रेस, माओवादी, रासोपा लगायतका सबै दलहरूको एउटा साझा धारणा छ त्यहाँ बनाउँ भन्ने।
विरोध चाहिँ कसको आयो त?
विरोध गर्न पनि त पाइन्छ लोकतन्त्रमा, त्यसलाई अन्यथा लिनु हुँदैन।
होइन, सबै दलको समर्थन देखिन्छ, तर विरोध चाहिँ कहाँबाट आयो?
विरोध कुनै व्यक्तिले गर्न सक्छ नि, उसलाई चित्त बुझेन होला होइन, त्यसलाई पनि हामीले सम्मान गर्नुपर्छ। लोकतन्त्रमा विरोध गर्ने अधिकार छ नि त, त्यसलाई हामीले सम्मान गर्नुपर्छ। कति सङ्ख्याले विरोध गरे, कति ठुलो सङ्ख्या थियो कि थिएन भन्ने कुराको म्याटर राख्दैन। एकैजनाले विरोध गरे पनि यदि त्यो औचित्यपूर्ण छ भने हामीले सुन्नुपर्छ, यदि त्यो पूर्वाग्रहवश र औचित्यपूर्ण छैन भने त्यसलाई सम्झाउनुपर्छ, त्योभन्दा अर्को विकल्प छैन।
विरोधीको आवाजलाई यो सरकारले र एउटा सङ्घीय प्रत्यक्ष निर्वाचित सांसदको हिसाबले योगेश भट्टराईले कति सुन्नुभएको छ विरोधीहरूको आवाजलाई?
हामीले पर्याप्त सुनेका छौँ। मैले नै धेरै पटक उहाँहरूसँग छलफल गरेको छु। उद्योग वाणिज्य सङ्घको आयोजना भएको छलफलमा पनि मैले भाग लिएको छु। जिल्ला प्रशासनबाट सिडिओले पनि सर्वदलीय छलफलहरू राख्नुभएको छ। नगरपालिका प्रमुख अमिर मादेनजी हुनुहुन्छ, उहाँले पनि सर्वदलीय छलफलहरू राख्नुभएको छ। जिल्ला समन्वय समितिका प्रमुख छिरिङ लामाजी हुनुहुन्छ, उहाँले पनि छलफलहरू राख्नुभएको छ। विभिन्न चरणमा छलफलहरू नभएका होइनन्, भएका छन्। काठमाडौँमा छलफल भएको छ, ताप्लेजुङमा छलफल भएको छ, धरानमा छलफल भएको छ, बिर्तामोडमा छलफल भएको छ, इटहरीमा छलफल भएको छ, होइन, सबै ठाउँमा छलफल भएको छ।
सिंहदरबारमा गृह मन्त्रालयमै भयो।
र छलफल हुँदा अब केही साथीहरू आग्रहवश कुनै हालतमा बन्न पाइँदैन भन्ने तर्क लिएर आउनुहुन्छ।
यो केही साथी भन्ने चाहिँ कुन गुट या दल या समूहसँग,
दल होइन, अब केही मानिसहरूलाई त्यस्तो लागेको छ होइन।
त्यो भनेको चाहिँ यहाँहरूको स्टडीमा चाहिँ के देखिन्छ? जस्तो सरकारले पनि हेऱ्यो होला, सिडिओ कार्यालय प्रहरीले पनि हेऱ्यो होला, विरोध गर्ने समूह चाहिँ कुन रहेछ भन्ने कुरा यहाँको भनाइले चाहिँ कङ्ग्रेस, एमाले, माओवादी जो मूलधारमा राजनीतिमा छ सबैले समर्थनै गरेका छ,
होइन, राजनीतिक तहबाट यसको विरोधै छैन, राजनीतिक तहबाट पनि छैन, आम सर्वसाधारणको तहबाट पनि छैन। अब ताप्लेजुङका केही अब आफूलाई सामाजिक अभियन्ता भन्ने केही साथीहरू यसको विपक्षमा देखिनु भएको छ। अब केही जातीय सङ्गठनहरू जो काठमाडौँ ताप्लेजुङका होइनन् तर बाहिरका हुन्, उहाँहरूले वक्तव्यबाजी गर्नुभएको छ। सामाजिक सञ्जालमा अब देशबाट भन्दा बाहिर बस्ने साथीहरूको ज्यादा विरोध देखिन्छ होइन।
जिल्लावासीभन्दा बाहिरको
तर ताप्लेजुङको चाहिँ म दावाका साथ भन्छु कि 99%, 90% ओभर जनसमुदायले केबुल कार बनोस् भनेर हामीलाई भन्नुभएको छ।
त्यो केबुलकार परियोजना चाहिँ योगेश भट्टराईको परिकल्पनामा अनि चन्द्र ढकालको लगानी हो।
पक्कै पनि मेरो सोच हो, किनभने त्यहाँको जनप्रतिनिधि हुनुको नाताले मैले चुनावका घोषणापत्रमा 74 सालमा पनि केबुल कार बनाउनुपर्छ भनेर मेरो लिखित प्रतिबद्धता छ, 79मा पनि मेरो लिखित प्रतिबद्धता छ। म मात्रै होइन कि मसँग प्रतिद्वन्द्विता गर्ने चुनावमा उठ्ने साथीहरूको घोषणापत्रमा पनि त्यही छ।
स्थानीय तहमा उठ्ने साथीहरूको घोषणापत्र त्यही छ। त्यस कारण हामी राजनीतिक क्षेत्रमा काम गर्नेहरूले एउटा सोच दिनै पर्छ, कसरी यो जिल्लाको देशको विकास हुन्छ भन्ने एउटा सोच दिने हो। अब लगानी कसरी जुटाउने त भनेर हेर्दाखेरि अब नेपाल सरकारले अथवा सरकारी निकायले त्यो एउटा ठाउँमा केबुल कार बनाउनको निम्ति लगानी गर्न सक्ने अवस्था छैन। गरेदेखि राम्रै हुन्थ्यो हैन, सरकारले नै 4-5 अरब रुपियाँ लगानी गरेर एउटा केबुल कार बनाएदेखि हुन्थ्यो। तर आजको हाम्रो अर्थतन्त्रले के भनिरहेको छ भने हामी पूर्वाधारका खास गरी सडक, पुल लगायतका भौतिक पूर्वाधारमा सरकारले लगानी गर्ने हो। अरू पर्यटकीय गन्तव्यहरूको विकासमा सरकारको समन्वय हुन्छ, निजी क्षेत्रकै ज्यादा लगानी हुन्छ। जस्तो भनौँ न होटलहरू सरकारले खोल्न नसक्ने त होइन, खोल्न सक्छ नि त सरकारले पनि, तर सरकारले त कहीँ होटल खोलेको छैन। जहाँ जहाँ पर्यटकीय गन्तव्य हो, जहाँ सहर हो, त्यहाँ अधिकांश सबै के छ त भन्दा निजी क्षेत्रले खोल्ने हो। झन्डै झन्डै पर्यटन क्षेत्रमा मात्रै 50 खरबको निजी क्षेत्रको लगानी छ होइन। अब जस्तो हाइड्रो भनौँ, हाइड्रो चाहिँ लाइसेन्स दिने, पिपिए गर्ने लगायतका काम सरकारले गर्ने हो, त्यसको लगानी जुटाउने र काम गर्ने प्राय निजी क्षेत्रले गर्ने हो होइन। अब हाइड्रोमा पनि झन्डै झन्डै 13 खरब लगानी भएको छ, त्यसमा 8 खरब जति तपाईँको व्यक्तिको पैसा नै लगानी भएको छ।
त्यो ताप्लेजुङमै
ताप्लेजुङ होइन, इन जेनरल मैले देशभरिको कुरा गरेको।
ए
त्यसको मतलब के हो भने नेपालको निजी क्षेत्र एउटा सक्षम भएर आइरहेको छ होइन। एबिसिडी व्यापारी जोसुकै होस्, चन्द्र ढकालजी जोडिनु भयो, चन्द्र ढकालजी जोडिने कुरामा के आपत्ति गर्नु पर्यो? चन्द्र ढकालजीको ठाउँमा दीपक विष्ट पनि जोडिन सक्नुहुन्थ्यो, अथवा चाहिँ चन्द्र बानियाजी पनि जोडिन सक्नुहुन्थ्यो होइन।
लगानी जसले गर्न सक्छ।
तपाईँसँग पुँजी भएको भए तपाईँ पनि जोडिन सक्नुहुन्थ्यो होइन। जसले गरे पनि एउटा नेपाली व्यापारीले म चाहिँ यति लगानी गरेर त्यहाँ रोजगारी सिर्जना गर्छु, त्यहाँको पर्यटन विकासमा म योगदान दिन्छु, राज्यलाई म ट्याक्स तिर्छु, राजस्व तिर्छु, स्थानीय कर तिर्छु, रोयल्टी दिन्छु, सामाजिक सुरक्षा, सामाजिक उत्तरदायित्व अन्तर्गतको पैसा खर्च गर्छु, ब्याङ्कबाट ऋण लिन्छु, अलिअलि कमाउँछु, ब्याङ्कलाई ब्याज तिर्छु, व्यावसायिक काम गर्छु भन्ने हो भने त्यसमा सरकारलाई के आपत्ति, हामीलाई के आपत्ति?
त्यो केबल कार बाहेक यहाँले भन्नुभयो 4-5 अर्बको लगानीमा भन्नुभयो होइन?
4-5 अरब लगानी, 3 अरब केबुल कारमै उहाँहरूको लगानी देखाउनु भएको छ होइन।
हजुर,
अब होटलहरू खोल्नु होला, अर्को 1-1.5 अरब त्यसमा जाला भनौँ न। अनि त्यसपछि अरूले पनि त अब केबुल कार गयो भने चाहिँ 10 लाख मान्छे ताप्लेजुङ जाने भएपछि त अरूले पनि त होटल खोल्न जान्छन् त्यहाँ होइन, अरूले व्यवसाय गर्न जान्छन्, चिया पसल खोल्लान्, कुनै गिफ्ट पसल खोल्लान् होइन। त्यहाँ चाहिँ माथि फुलपाती चढाउनुपर्छ, फुलपातीकै पसल खोल्लान्। त्यो बलि दिने ठाउँ हो, बोका बलि दिने, कुखुरा बलि दिने, हाँस बलि दिने ठाउँ हो। कसैले कुखुरा हाँस बोका नै पालेर तल चाहिँ व्यवसाय गर्लान्। व्यवसायको विविधीकरण हुन्छ कि
यहाँले त्यो सपना देख्नुभयो, तर विरोध गर्नेहरूले चाहिँ किन यसबाट नेगेटिभिटी मात्रै बढाइरहेका छन्?
होइन। त्यसमा म
यसले चाहिँ स्थानीयहरूको रोजीरोटी खोसिन्छ, स्थानीयहरूको परम्परागत जुन रोजगारका अवसरहरू छन् त्यो सबै खोसिन्छ भन्ने टाइपको पनि त्यो विरोध गर्नेहरूको आवाज देखिन्छ।
होइन, उहाँहरूको तर्कलाई मैले आज त्यति धेरै खण्डन मण्डन गर्न आवश्यक ठान्दिनँ होइन। त्यसमा उहाँहरूका कुरा पनि कतिपय जायज होला नि, त्यसलाई सुन्नुपर्छ हामीले। काहीँ अहिले काम गरिरहेका मान्छेहरूको काम खोसिने हो कि रोजीरोटी खोसिने हो कि भन्ने कुरा सुन्नुपर्छ र त्यसका विकल्पहरू खोज्नुपर्छ होइन। जस्तो केबुल कार त त्यहाँ मात्रै होइन नि, हाम्रो त दर्जनौँ केबुल कारको अनुभव छ। मनोकामना सबभन्दा पहिले त्यहाँबाट सुरु भयो नि त। मनोकामनामा केबुल कार नहुँदा त्यहाँको व्यवसाय कस्तो थियो, कति होटल थिए, कति रोजगारी थियो। आज केबुल कार हुँदाखेरि कति होटल थपिए, कति रोजगारी थपियो, कति अर्थतन्त्र त्यहाँ चलायमान भयो भन्दा आकाश पाताल फरक भयो होइन।
हजुर, अर्को काठमाडौँकै चन्द्रगिरी।
हामी त्यो देखिरहेका छौँ मनोकामनामा। मनोकामना पनि धार्मिक सांस्कृतिक स्थल नै हो। त्यहाँको धर्म संस्कृति परम्परा त केबुल कारले मासेन, झन् प्रमोट गरिदियो होइन। हिजो 5 लाख जान्थ्यो भने आज दसौँ लाख पुगे। काठमाडौँको नजिकै घुम्न जाने ठाउँ बन्यो चन्द्रगिरी होइन। त्यो एउटा व्यावसायिक प्रयोजनकै निम्ति बन्यो होला, तर त्यसले एउटा काठमाडौँवासीहरूको घुम्न जाने, विदेशबाट कोही आउँदा घुम्न जाने ठाउँ बन्यो, एउटा पर्यटकीय स्थल बन्यो। अस्ति भर्खरै म कालिन्चोक गएर आएँ, कालिन्चोकमा पनि केबुल कार छ होइन। अब मलाई हिँडेर जाँदा 25 मिनट लाग्यो, मभन्दा पछि आउने साथीहरू 10 मिनट ढिलो आइपुग्नु भयो। अरू कतिपय अलिकति पाका मान्छेहरूलाई झन्डै 1.5 घन्टा पनि लाग्दो रहेछ कालिन्चोक हिँडेर जाँदा। केबुल कार पनि छ होइन, केबुल कारबाट पनि गएका छन्, हिँडेर पनि गएका छन्। अब 10 वर्ष अगाडि म कालिन्चोक पुग्दा जम्मा 2टा 3टा कटेरा जस्ता होटलहरू थिए, जहाँ यसो तातो पानी खाने, सामान्य बास बस्न सक्ने अवस्था थियो। अस्ति म कालिन्चोक पुगेर आउँदा मैले सोधेँ त्यहाँ होटल व्यवसायीलाई कतिवटा होटल छन् भन्दा 70वटा होटल छन् कालिन्चोकको तल फेदीमा शनिबार र शुक्रबार उनै पाउँदैन, होटलै पुरै प्याक हुन्छ होइन।
हो,
भनेपछि त्यसले कति त्यहाँ चाहिँ इकोनोमी जेनेरेट गर्यो त, कति इम्प्लोइमेन्ट जेनेरेट गर्यो त, यसरी हेर्ने हो नि हामीले।
हजुर
कालिन्चोकको धर्म संस्कृति त मासिया छैन,
हजुर, अर्थतन्त्रलाई चलायमान गराउनु भयो, विकास चाहिँ पुग्ने भयो होइन चाँडै।
चलायमान गरेको छ। बुटवलमा केबुल कार बनाएको छ, मैले त्यही देखिरहेको छु। यहीँ चितवनको कालिका होइन, कालिकामा म हिँडेर दसौँ पटक गएको छु, हिँडेर जाँदा पनि 20-25 मिनटमा माथि पुगिन्छ। अस्ति केबुल कारमा पनि गएँ, 5 मिनटमा माथि पुग्यो होइन। त्यसले त्यो क्षेत्रलाई चलायमान बनाएको छ।
भनेपछि यदि त्यो प्रोजेक्ट रन भयो भने धेरै आयामबाट देशको अर्थतन्त्र उकासिनेमै फाइदा हुन्छ भन्नुभयो भने मैले पनि यो विभिन्न देशका यो विकासविदहरू जो अध्ययनको सिलसिलामा
भनेपछि फाइदा हुन्छ, फाइदा हुन्छ। त्यसमा एउटा कुरा तपाईँलाई बताउँछु, जतिसुकै फाइदा भए पनि धार्मिक सांस्कृतिक स्थलको अतिक्रमण हुन्छ भने त गर्न पाइएन नि। मानौँ न पशुपतिको कम्पाउन्डभित्र होइन तपाईँको एकदमै लग्जरियस 5 स्टार होटल बनाउने हो भने कति चल्दो हो होइन, व्यापक चल्छ त्यो। किनभने पशुपतिको छेउमा 5 स्टार होटलमा सुत्न पाएदेखि होइन मान्छेहरू पैसावाल पनि त पूजाआजा गर्न आउँछन् नि, त्यो कति चल्दो हो त्यो होटल। लुम्बिनीभित्र त्यस्तो गर्न पाए कति चल्दो हो, त त्यो गर्नु हुँदैन, आसपासमा गर्ने हो होइन, त्यो गर्नु हुँदैन भित्र जहाँ कोर ठाउँमा हो।
आसपासमा त अहिले
त्यस्तै पाथीभराको पनि कोर ठाउँमा त कुनै हस्तक्षेप छैन नि त। माथि पाथीभरा मन्दिरभन्दा केबुल कारको डब्बा चाहिँ झन्डै 800 मिटर बाहिर छ होइन। जति हल्ला गरेको छ 25,000 रुख काट्ने, त्यो बेकारको हल्ला हो। जम्मा 2100 रुख काट्ने र ठुलो पोलहरू चाहिँ रुखहरू चाहिँ जम्मा 207वटा काटिन्छ होइन।
भनेपछि तपाईँले चाहिँ स्थलगत त्यहाँको सबै सर्वे गरिसक्नु भएको छ, हेरिसक्नु भएको छ,
होइन मैले फेरि हेरेँ नि त, यदि अब साथीहरूले विरोध गर्नुभएको छ कतिपयले बा गलत छ कि भनेर मैले कम्पनीलाई डिपिआर मगाएँ होइन। तपाईँको डिपिआरमा के छ त? डिपिआर भने त सरकारले स्वीकृत गरेको छ नि, वन मन्त्रालयले दिएको चिठी हेरेँ कति रुख काट्ने अनुमति छ भनेर हेरेँ नि त। म त त्यहाँको जनप्रतिनिधि हो, बा विरोध गर्ने साथीहरूले उठाएको कुरा ठिक छन् कि? यदि ठिक रहेछन् भने त हामीले करेक्सन गर्नु पर्यो,
त्यहाँ केही देखिँदैन त्यस्तो। अनि वातावरणविदहरूको केही यहाँले सुझाव सुन्नु भएको छ?
केही छैन होइन। वातावरणविदहरूको त आफ्नो राय हुन्छ। जस्तो अब भनौँ न, नेपालमा अस्ति सर्वोच्च अदालतले एउटा फैसला गर्यो होइन, संरक्षण क्षेत्रमा, कन्जर्भेसन क्षेत्रहरूमा, यो निकुञ्ज क्षेत्रमा कुनै पनि संरचना बनाउन नपाइने, बनाएका संरचना पनि अब चलाउन नपाइने सर्वोच्चले फैसला गर्यो। त्यसलाई हामी रिगार्ड गर्छौँ, मान्छौँ, सम्मान गर्छौँ। तर सर्वोच्चको त्यो फैसलाले मुलुकको विकास निर्माणलाई कहाँ पुर्याइदियो त भन्दा झन्डै 20,000 मेगावाट बिजुली उत्पादनको काम भइरहेका प्रोजेक्टहरू त्यसबाट प्रभावित भए होइन। एमसिसी प्रोजेक्ट त्यसबाट प्रभावित हुन्छ, बिआरआई प्रोजेक्ट त्यसबाट प्रभावित हुन्छ, सडकहरू त्यसबाट प्रभावित हुन्छन्। भनेपछि सर्वोच्चले पनि त विचार पुर्याएर निर्णय गर्नुपर्ने नि होइन। हामी को चाहिँ वातावरण ध्वस्त गर्न आएका छौँ यहाँ? हामी 47% जङ्गल राखेर बसेको नेपाल हो, जबकि दुनियाँको युएन कन्भेन्सनले 30% पुर्याउ भन्छ होइन। हामी त 47% छौँ। त्यसको मतलब धेरै भयो नोक्सान गरौँ भनेको होइन, हामी आफै कन्सियस छौँ नि वातावरणमा।
घटाउने हो कि? प्रधानमन्त्रीज्यूले एउटा कार्यक्रममा भन्नुभएको छ
पोलिटिकल लिडर यस्तोमा कन्सियस छैन भनेर जे बाहिर भ्रम पारिन्छ नि त्यो गलत हो। राजनीतिक नेतृत्वलाई यो देशमा जङ्गल चाहिन्छ कि चाहिँदैन, यो देशमा बाघ भालु चाहिन्छ कि चाहिँदैन, यो देशको इकोसिस्टम चाहिन्छ कि चाहिँदैन? चाहिन्छ नि त होइन। ए अलिकति पढेका साथीहरू चाहिँ सबै जान्ने, उनीहरूले संरक्षण गर्ने, हामी चाहिँ केही नजान्ने ध्वस्त गर्ने भन्ने त्यो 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 भाष्य त बनाउनु भएन नि होइन।
त्यो भाष्य स्थापित गर्न खोजे।
हामी कन्सियस छौँ नि, त्यसमा सरकारको कानुनहरू छ। तपाईँले जति जङ्गल क्षेत्र प्रयोग गर्नुहुन्छ त्यति नै तपाईँले सरकारलाई किनेर ठाउँ दिनुपर्छ। त्यहाँ चाहिँ एउटा रुख काट्नुहुन्छ भने 10वटा रुख तपाईँले रोप्नुपर्छ, कानुन छ नि। यसै त जङ्गल फाँडिँदैन नि।
हजुर, यहाँले भन्नुभयो वातावरणतर्फ पनि यहाँ सजग हुनुहुन्छ र त्यहाँको पुरातत्व जुन त्यसको मान्यता छ, धार्मिक मान्यता छ, त्यो पनि काहीँ नष्ट नहोस् भन्नेतर्फ तपाईँको पार्टी सजग छ भन्नुभयो होइन।
हो हो नहोस् हो।
त्यति हुँदाहुँदै पनि यहाँले विरोध आइरहेकै छ। कसको विरोध भन्दाखेरि एकिन अझै आएन, यहाँले पनि मुखै खोल्नु भएन। तर समाचारलाई हेर्ने भने चाहिँ पहिचानवादीको नाम दिइरहेछ त्यहाँ स्थानीय होइन। पहिचानवादी त्यहीँको लोकल प्रडक्ट हो कि अघि भने जस्तै ती बाहिरको या देशभन्दा बाहिर रहेकैहरू हुन्?
अब पहिचानवादी र नपहिचानवादी भनेर नेपाली जनतालाई विभाजित गर्नु आवश्यक छैन। नेपालभित्र सबै पहिचानवादी होइन, ठिक छ, उहाँहरूले नाम राख्नुभयो होइन, नाम राख्नुभयो ठिकै छ होइन।
त्यहाँ सङ्घर्ष समितिहरू छ नि, पहिचानवादीको सङ्घर्ष समिति, संयुक्त आन्दोलन समिति।
मैले भने नि एकजनाको पनि विरोध यदि जायज छ भने सुन्नुपर्छ। त्यस कारणले गृहमन्त्रीजीले इनिसिएसन लिनुभयो, कोशी प्रदेशको मुख्यमन्त्रीजीले इनिसिएसन लिनुभयो। उहाँहरू दुवैलाई मैले धन्यवाद भनेको छु। कुराकानी गर्नुहोस्, बोलाउनुहोस्, असहमत पक्षहरू के छन् सुनिदिनुहोस्, होइन? उहाँहरूका केही जायज कुरा छन् भने हामी हल गरौँ। मैले केबुल कार पक्षलाई पनि भनेको छु, होइन? केबुल कार त बनाउनुहुन्छ, सँगसँगै ताप्लेजुङको निम्ति केही कल्याणकारी प्याकेजहरू घोषणा गर्नुहोस् भनेर मैले प्रेस कन्फरेन्समा भनेको छु। ताप्लेजुङवासीलाई 50% टिकटमा सहुलियत दिनुहोस्, ताप्लेजुङका 70 वर्ष माथिका र 10 वर्ष मुनिकालाई निःशुल्क गरिदिनुहोस्, होइन? रोजगारीमा पहिलो प्राथमिकता ताप्लेजुङलाई दिनुहोस्। भोलि पब्लिक सेयरमा जानुहुन्छ, त्यो बेला प्रभावित क्षेत्रकालाई सेयरको सुलभतामा ध्यान दिनुहोस्, होइन? लगायतको कुराहरू त्यहाँको स्थानीय प्रोडक्सनलाई ज्यादा तपाईँले चलाउनुहोस्
त्यो चाहिँ लगानीकर्तासँग यो सम्झौता भइसकेको छ कि अबको चाहिँ माग हो एउटा जनप्रतिनिधिको हिसाबमा?
लगायत। होइन, मैले अगाडि सारेको छु, तर उहाँहरूले यो गर्नुपर्छ। त्यसै गरिकन अब त्यहाँ भोलि रोयल्टी हुन्छ, स्थानीय कर हुन्छ, त्यो कसरी सञ्चालन गर्ने त, के काममा गर्ने? यद्यपि त्यो स्थानीय तहमा जान्छ, उहाँहरूको अधिकारको कुरा हो, तर सँगसँगै त्यसलाई अनुगमन गर्नको निम्ति कुनै समिति बनाउँ। त्यो समितिमा आज केबुल कार बनाउनु हुन्न है भनेर सडकमा आउने साथीहरूको पनि प्रतिनिधित्व राखिदिउँ। त्यसपछि त त्यहाँ के खर्च गर्ने, कहाँ गर्ने, होइन? त्यहाँ मुकुलुङ भनेको एउटा लिम्बू सभ्यताको कुरा हो। मुकुलुङको सन्दर्भमा त्यसको संरक्षण सम्वर्धन गर्नको निम्ति मुकुलुङ पार्क बनाऊ, मुकुलुङ सङ्ग्रहालय बनाऊ भनेको छु मैले।
त्यो पनि पर्यटकीय स्थलै हुन्छ, अन्तर्राष्ट्रिय रूपमै चर्चित हुन सक्ला बनायो भने।
पर्यटकीय स्थल हुन्छ, होइन? त्यो कुनै एउटा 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 पर्टिकुलर जातिको ठाउँ पनि होइन पाथीभरा, हेर्नुहोस्, त्यसका आफ्नै महिमाहरू छन्। त्यतातिर मैले धेरै बहस गर्न चाहन्न।
लिम्बू र किराँतहरूकै भनिरहेको छ नि बढी दाबी चाहिँ।
200 वर्ष अगाडि त्यसको अब ऐतिहासिक दस्तावेज हेर्दा 200 वर्ष अगाडि गुरुङ समुदायको मानिसहरू भेडा चराउन जाँदाखेरि त्यो भेडा चाहिँ हरायो। हराएपछि गुरुङ एकजना वृद्ध मान्छेले त्यहाँ ध्यान गर्नुभयो। ध्यान गरेपछि भेडा फेरि आयो। त्यसपछि उहाँले बुझ्नुभयो कि यो शक्तिको प्रतीक हो। अनि त्यो चाहिँ पाथी जस्तो छ, हामी जुन माना पाथी भन्छौँ नि, ठाउँ चाहिँ पाथी जस्तो छ, त्यसरी पाथीभरा भयो। अब लिम्बू समुदायकै एकदमै पुराना समाजसेवी हर्कजङ गुरुङ, दिल्लीजङ गुरुङहरू त्यो बेला होइन, मादेनहरू त्यो बेलाका होइन, अब उहाँहरूले नै पाथीभरा भन्ने नाम राख्नुभयो भन्ने पनि छ। उहाँहरूको आजको छोरा नातिहरूले त्यही भन्दै हुनुहुन्छ। अब यो मुकुलुङ भन्ने कुरा चाहिँ धेरै पछि आएको हो, होइन, धेरै पछि आएको हो। पछि आए पनि अघि आए पनि मलाई त्यसमा आपत्ति छैन, मुकुलुङ भन्ने कुरालाई केही आपत्ति छैन।
त्यो विशेष
त्यस कारणले पहिला त यो केबुल कार कम्पनीको नाम नै पाथीभरा केबुलकार कम्पनी थियो, यो मुकुलुङ पनि हो भनेर त्यहाँ कुराकानी उठिसकेपछि हामीले नै कम्पनीलाई के भन्यौँ भने नाम बदलिदिनुहोस्, र अहिले पाथीभरा मुकुलुङ केबुलकार कम्पनी भयो, होइन, भएको छ नि त, हो भएको छ।
ए तपाईँहरूले सुझाउनु भयो त्यो अपनत्वको लागि स्थानीयको।
उहाँले चाहिँ नि कम्पनी रजिस्ट्रारको कार्यालयमा गएर आफ्नो नामै चेन्ज गर्नुभयो।
जबकि यो गएको मङ्सिर 23 गते त्यसको शिलान्यास हुँदा नै जुन भागाभागको स्थिति आयो, लगानीकर्ता व्यवसायीहरू ज्यान जोगाउन भाग्नुपर्ने अवस्था आयो भनेर पनि समाचार आइरहेछ। र अहिले मङ्सिरबाट अहिले हामी माघमा कुरा गरिरहँदाखेरि मङ्सिर पुस माघ 3 महिना त लम्बिरह्यो नि। एमाले र कङ्ग्रेस ठुला पार्टीहरू मिलेर सरकार बनिरहेछ, त्यहाँका निर्वाचित जनप्रतिनिधिहरू तपाईँ योगेश भट्टराई लगायत सबै त्यसमा सहमत हुनुहुन्छ, तैपनि विरोधको आवाज त बन्द भएन। अब समाधान कसरी खोज्ने?
समाधान अझै पनि बस्ने, छलफल गर्ने, टेबलमा आउनुहोस् भनेको छ, टेबलमा आउनु पऱ्यो। बन्द हडताल गरेर के फाइदा छ, होइन? बन्द हडताल गरेर चाहिँ हल निस्किँदैन।
त्यो प्रोजेक्ट ब्याक हुने अवस्था आउँछ कि आउँदैन?
झडप मलाई लाग्छ त्यो प्रोजेक्ट ब्याक हुँदैन,
यो विरोधले बन्छ नै?
बन्छ, बनाउनु पर्छ,
त्यो 75 सालदेखि निरन्तर त्यो प्रक्रियामा छ,
होइन? 75भन्दा अगाडि हो यो त, यो त होइन, अहिले यो पछि उहाँहरूले लिएपछि त उहाँहरूको उसमा भयो।
3 वर्षभित्र बन्ने भन्ने थियो।
यो त त्यहाँ केबुल कारको चर्चा त तपाईँको 50-52 सालदेखि सुरु भएको
अब यो चाहिँ यो कहिलेसम्म बनिसक्ने भन्ने छ तयारी चाहिँ
होइन। उहाँहरूले काम सुरु भएपछि 15 महिनामा सक्छु भन्नुभएको छ।
15 महिनामै
हजुर, 15 महिना सक्नुहुन्छ नि, यता फास्ट गरिरहनु भएको छ, यता पनि गर्नु भएकै हो, होइन? चन्द्रगिरीमा पनि एकदम छिटो समयमा बनाउनु भएको हो, त्यो चितवनको कालिकामा पनि एकदम छोटो समयमा बनाउनु भएको हो, होइन?
भनेपछि यदि अवरोध भएन भने 15 महिनाभित्रमा सबै तयार हुन्छ।
अवरोध पनि हुनु हुँदैन, केबुल कार बन्नुपर्छ, स्थानीय समुदायका साथीहरूले उठाउनुभएका मागहरूको सम्बोधन हुन्छ, हुनुपर्छ, होइन? त्यसलाई निर्विवाद ढङ्गले कामलाई अगाडि बढाउन दिनुपर्छ। नेपाल सरकारले कुनै पनि आयोजनाको सुरक्षाको दायित्व उसको हो। जहाँ हाइड्रो, ठुल्ठुला हाइड्रोहरू छन् त्यहाँ आर्मीको क्याम्प नै राखेको हुन्छ। भनेको मतलब त्यो आर्मीको क्याम्प राख्नुको मतलब त्यहाँ लोकल मान्छेलाई दबाउनको निम्ति राखेको होइन नि त, भोलि केही परे आयो भने सुरक्षा दिन राखेको हो। त्यस्तै केबुल कारको लागि पनि सशस्त्र प्रहरी बलको एउटा क्याम्प राखिएको छ, होइन? सुरक्षा उहाँहरूले दिनुपर्छ, दिनुहुन्छ। अप्रिय घटना नघटोस् भन्ने कुरामा सरकार सचेत हुनुपर्छ, सचेत छ।
हामी सबैले भनेकै छौँ। मुख्यमन्त्रीजीले वार्ता कमिटी बनाउनु भएको छ, त्योसँग छलफल गर्नुहोस्। गृहमन्त्रीजीले पऱ्यो भने वार्ता कमिटी बनाउँछु भन्नुभएको छ, त्यो वार्ता कमिटी बनाएर छलफलको निम्ति बोलाउँ, बन्द हडताल फिर्ता ल्याउँ, होइन? कसरी यसलाई एउटा बिच बाटोबाट जान सकिन्छ खोजौँ।
हस्, म छोटो विश्राम लिन्छु।
हस्
छोटो विश्रामपछि फेरि जोडिनेछौँ। यहाँलाई पुनः स्वागत छ।
हस्,
अघि यहाँले लामै भन्नुभयो त्यो केबुल कार किन लगिन लागेको, यो चाहिँ मेरै सक्रियतामा पनि त्यहाँ जाँदैछ, यो ठुलो मेगा प्रोजेक्ट हो होइन, त्यहाँको लागि चाहिँ एउटा ड्रिम प्रोजेक्ट जस्तो देखिन्छ। त्यो सुदूर पूर्वी पहाडी जिल्ला जहाँ विकासको हिसाबले कमजोर अवस्था छ होइन। तपाईँले राम्रो सोचेर लगिरहँदा पनि यसमा विरोध आइरहँदा, जस्तो अहिले त्यहाँ आइरहेको आवाज नो केबल कार समूह, नो चन्द्र ढकाल समूह भनेर विरोध गरिरहेका छन् नि, पछि फेरि तपाईँ त्यहीँ गइरहनुपर्छ मत माग्नको लागि, स्थानीयले no Yogesh Bhattarai again in Taplejung भनेर नारा लाग्यो भने
पाउँछ, त्यो गर्न पाइहाल्छ। तर म तपाईँलाई भन्छु कि म त केबुल कारको एजेन्डा बोकेर जितेर आएको मान्छे हो। त्यसको मतलब केबुल कार बन्नुपर्छ भन्ने समुदायले मलाई अनुमोदित गरेको हो नि त। केबुल कार बन्नुपर्छ भन्ने समुदाय भनेको ताप्लेजुङ, त्यहाँ कुनै एउटा जातीय समुदायको मात्रै मैले कुरा गरेको छैन, सबै जातिका मानिसहरूले मलाई भोट हालेको छ नि, त्यसको मतलब मलाई अनुमोदित गरेको छ। कोही साथी मसँग प्रतिद्वन्द्विता गर्नुभएको थियो चुनावमा, उहाँले पनि केबुल कार बनाउनुपर्छ भनेर भोट माग्नुभएको, उहाँलाई पनि भोट दिएको छ
बन्नुपर्छ भन्ने मत नै बढी छ होइन।
होइन। त्यहाँ त अब जनमत सङ्ग्रह त गरिएको छैन, यस्तो विषयमा जनमत सङ्ग्रह गर्ने कुरा पनि भएन। मूलत यो अथोरिटी
तपाईँले त्यही एजेन्डा बोकेर जित्दाखेरि त त्यो पनि एउटा जनमत सङ्ग्रहको परिणाम नै हो नि।
हो त, हो, त्यो एक किसिमको चाहिँ स्याम्पलिङ हो नि।
हजुर, स्याम्पलिङ नै हो।
अर्को भनेको के छ भने अब यो सरकारी निकायहरूको अधिकार छ नि, सार्वजनिक ठाउँहरूमा के बढ्न दिने के बढ्न नदिने त्यो कानुन पनि छ। फेरि अधिकार छ भन्दैमा गैर कानुनी ढङ्गले त गर्न पाइएन नि।
अहिले त अध्यादेश पनि आएको छ, त्यसैलाई
त्यस कारणले अब त्यसमा स्थानीय तह खास गरी फुग्लिङ नगरपालिकाले अनुमति दिएको छ, प्रदेश सरकारले को वन कार्यालयले अनुमति दिएको छ, सङ्घीय कार्यालयको मन्त्रालयको भौतिक पूर्वाधार मन्त्रालयले लाइसेन्स दिएको छ। त्यसै नबुझी त दिँदैन नि।
सर्वोच्चमा रिट परिहाल्यो भने त्यसलाई डिफ्युज गर्ने भनेर अहिले त अध्यादेश पनि आएको छ।
अनि सर्वोच्चमा मुद्दा परि यो फैसला भएको, केबुल कारको मुद्दा पनि थियो हैन पहिले नै, त्यो मुद्दा पनि सिद्धिसक्यो,
त्यही आशयका छ। भनेपछि सर्वोच्चले बनाउन हुन्छ भनेर
त्यसमा केही बाधा अवरोध छैन।
भनेपछि अब पर्ने सम्भावना त कमै रह्यो। अब यसमा है एउटा तपाईँले एउटा भन्नुभयो क्लियर रोड म्यापै भन्नुभयो, त्यो त मेरो एजेन्डा नै हो, चुनावी एजेन्डा भन्नुभयो होइन। त्यति हुँदा पनि विरोध गर्नेहरू त्यति शक्तिशाली देखिँदैन, तर अलिकति प्रभाव चाहिँ फाटोफुटो देखेकै छ होइन। कतै त्यो चाहिँ त्यो योजना पनि बन्नुपर्छ, त्यो प्रोजेक्ट पनि त्यो ताप्लेजुङको विकासको लागि होइन, तर त्यहाँको स्थानीय मतदाताले पनि केही लाभ पाउनुपर्छ भनेर कतै योगेश भट्टराईकै डिजाइनमा अर्को विपक्षी त्यो विरोध गर्ने समूह खडा गरेको त होइन।
हो, त्यस्तो मैले त राजनीति जानेको छैन।
अघि तपाईँले माग गर्नुभयो नि, त्यसमा स्थानीयलाई 50% छुट दिनुपर्छ टिकटमा अनि सेयरमा दिनुपर्छ जुन छ नि, अहिले तपाईँले पछिल्लो विरोध आएपछि माग गर्नुभयो होइन, तर त्यो चाहिँ डिजाइनको रूपमा पहिलादेखि नै थियो कि
हो, त्यो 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 त कम्पनी हो। मैले पहिलेदेखि नै मैले उहाँहरूलाई त्यो भनिरहेको छु, प्याकेजहरू केही घोषणा गर्नुहोस् भनेर। त्यो गर्नु पनि पर्छ, एउटा लगानीकर्ताको स्थानीय दायित्व पनि हो त्यो।
राजनीति गर्नेहरूले अनेक त्यो पसल खोल्छन् भन्छन् कि, त्यो विरोध गर्ने समूह तपाईँको हो कि होइन?
त्यस्तो मैले जान्दैन, त्यस्तो जान्दिनँ मैले, त्यो बाटो मेरो होइन।
अब किनभने ठुला पार्टी कङ्ग्रेस, एमाले, कङ्ग्रेस र माओवादी नै हो। अघि मैले सुरुमा पनि सोधेको थिएँ विरोध गर्ने चाहिँ को त भन्दाखेरि तपाईँले को पनि होइन भनिरहनु भएको छ कि।
मलाई त्यो बाटो जानु नै छैन, मलाई त्यो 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 जालसाजी गर्ने बाटो मलाई जानु नै छैन। म त्यो बाटो जाने मान्छे नै होइन। म जे हो प्रष्ट भन्छु, केबुल कार नबनाउने हो भने आउनुहोस्, वार्ता गर्ने, छलफल गर्ने। सरकारले अहिले नबनाऊ, तपाईँको लाइसेन्स अहिले खारेज हुन्छ भन्यो भने के गर्ने त? हुन्छ होइन।
योभन्दा अगाडि कतिपय योजनाहरूमा पनि त्यस्तै थियो कि बनाउनुपर्छ भनेर सिंहदरबारमा प्रधानमन्त्री कार्यालयमा डेलिगेसन जाने पनि त्यही नेतृत्व हुन्छ, अनि त्यो प्रोजेक्ट एरियामा त्यो उचाल्ने पनि फेरि त्यही पार्टी सम्बद्ध नै सङ्गठनहरू देखिया हुन्छ कि।
उचाल्ने त्यही हुन्छ। म त्यो होइन,
तपाईँ क्लियरै हुनुहुन्छ, एउटै एजेन्डा त्यहाँ केबल कार बन्नुपर्छ।
क्लियर बन्नुपर्छ, मागहरू सम्बोधन पनि हुन्छन्, शान्तिपूर्ण ढङ्गले जानुपर्छ होइन। अब लगानीलाई निरुत्साहित गर्नु हुँदैन।
हजुर, अहिले चन्द्र ढकाल र तपाईँको त संवाद भयो होला नि त्यो विरोधपछि पनि, के भन्नुहुन्छ उहाँको?
अनि चन्द्र ढकालजी एउटा उद्योग वाणिज्य महासङ्घको अध्यक्ष हो, म एउटा राजनीतिक दलको नेतृत्वमा छु, भेटघाट हुन्छ, त्यही मेरो क्षेत्रमा उहाँले काम गर्दै हुनुहुन्छ, के छ कसो छ होइन, उहाँले आफ्ना पिरमार्का बताउनुहुन्छ, मैले तपाईँले यो गर्नुहोस्, अलिकति यो कल्याणकारी कामहरूको घोषणा गर्नुहोस् भन्छु। नहुने खै छैन नि, छलफल हुन्छ नि।
हजुर, एउटा कतिपयमा आशंका पनि गर्छन् त्यो सुनिरहेको म तपाईँलाई राखेर यसलाई अझ स्पष्ट पनि हुन्छन्। कतिपय एमालेका नेताहरू चन्द्र ढकाल मार्फत आफ्ना लगानीहरू विभिन्न प्रोजेक्टमा लगाइरहेका छन् भन्छन्। एमाले भित्र योगेश भट्टराईको पनि चन्द्र ढकाल मार्फत केबल कारमा लगानी छ कि?
म कुनै पनि प्रोजेक्टमा लगानी गर्न सक्ने आर्थिक हैसियतमा छैन।
नेताहरूलाई त त्यसको हिस्सा हुन्छ नि। यदि त्यो वातावरण राज्यले बनाइदियो भने लगानीकर्ताहरूले हामी चाहिँ यति चाहिँ तपाईँको लागि।
त्यो कसैलाई छ, त्यो कसैलाई छ भने त्यो मलाई थाहा छैन। मैले त्यस्तो बार्गेनिङ पनि गर्दिनँ। म त्यो दलाल पनि होइन। म फेयर पोलिटिक्स गर्ने मान्छे हो। मेरो उद्देश्य ताप्लेजुङमा धेरै लगानी जाओस्, ताप्लेजुङका जनसमुदायले रोजगारी पाउनुहोस्, काम पाउनुहोस्, त्यहाँको व्यवसाय फस्टाओस्, ताप्लेजुङ पछाडि नपरोस् भन्ने मेरो उद्देश्य हो। त्यो उद्देश्यमा मैले काम गर्छु। व्यक्तिगत लाभ हानिको त्योसँग मलाई मतलब छैन।
अर्को एमालेसँग चन्द्र ढकाल जोडेको प्रश्न राखौँ है एउटा। काठमाडौँमा चन्द्रगिरी हिल्स चन्द्र ढकाललाई दिए जस्तै अन्य ठाउँमा पनि दिइरहेको छ। पाँचथरमा त्यो ताप्लेजुङमा पनि फेरि चन्द्र ढकाल समूहलाई दियो। नेपालका उच्च डाँडाहरू एमाले चन्द्र ढकाललाई नै किन सुम्पिन्छ?
एमाले दिएको होइन नि त्यो।
एमालेको सरकारले?
यो ताप्लेजुङको केबुल कारको निर्णय गर्दाखेरि सम्भवतः विजय गच्छेदार भौतिक मन्त्री हुनुहुन्थ्यो। भौतिक मन्त्री त्यो बेला प्रधानमन्त्री सम्भवतः
प्रधानमन्त्री चाहिँ को हुनुहुन्थ्यो भनेको? केपी ओली त होइन।
होइन, केपी ओली हुँदा त विजय गच्छेदार मन्त्री नै हुनुभएको छैन। त्यो बेला चाहिँ प्रचण्डजी हुनुहुन्थ्यो कि अथवा कङ्ग्रेसकै कोही थियो कि मलाई याद छैन, तर विजय गच्छेदार चाहिँ भौतिक मन्त्री हुनुहुन्थ्यो।
ठिकै छ।
पछि चाहिँ वीरबहादुर बलायजीले मलाई अस्ति संसदमा भन्दाखेरि त्यो फाइल मैले पनि अगाडि बढाइदिए भन्नुहुन्थ्यो। त्यहाँदेखि यसमा एमालेलाई जोड्नुपर्ने आवश्यकता छैन र एमाले कुनै सार्वजनिक स्थलहरूमा एमालेको सरकार हुँदा दिन्छ भने कानुन अन्तर्गत दिन्छ, कानुन मिचेर दिने कुरा हुँदैन। अझै ताप्लेजुङको कुरा गर्नुहुन्छ भने चन्द्रगिरी चाहिँ 80 वर्षको लिज हो, ताप्लेजुङ केबुल कार चाहिँ 25 वर्षको लिज हो। 25 वर्षपछि त्यो गभर्मेन्टलाई ह्यान्डओभर हुन्छ प्रोजेक्ट,
ए अहिले चन्द्र ढकालको लगानीमा बन्ने त्यो केबल कार 25 वर्षपछि सरकारलाई ह्यान्डओभर।
सरकारलाई ह्यान्डओभर हुन्छ।
ए त्यति लामो पनि रहेनछ नि।
छैन,
तैपनि तपाईँहरूले किन बुझाउन सक्नु भएन के जनतालाई?
पर्याप्त बुझाइएको छ कि अब कोही कोही बुझ्दैनन् त के गरौँ मैले,
काङ्ग्रेस पनि छ साथमै, फेरि
बुझ्दैनन् केही मान्छेहरू, के गर्ने त?
सत्ताको डन्डा पनि छ, सबै संयन्त्र छ, नेतृत्व छ होइन, तैपनि
डन्डा लाएर बुझाउनु पर्ने, डन्डा लाएर बुझाउनु पर्ने आवश्यकता छैन, होइन?
लागिसक्यो नि डन्डा त।
होला, त्यो एउटा घटना घट्यो, मैले अघि भने नि दुःखद कुरा हो, त्यस्तो हुनु हुँदैन।
घाइतेहरूलाई भेट्नुभयो?
छैन,
किन नभेटेको? आफ्नो क्षेत्रको मतदाता होइन उनीहरू?
भेटौँला नि, किन हतार गर्नु परेको छ अहिले? उपचार भइरहेको छ।
एउटा सानो त्यही घटनाको सन्दर्भमा चाहिँ गृहमन्त्री रमेश लेखकले त्यहाँबाट निर्वाचित तपाईँ सहितका केही सांसदहरूलाई भेट्नुभयो नि, उहाँले त्यस सन्दर्भमा के भन्नुभयो?
होइन, हाम्रो कुराकानी भयो, मैले भने उहाँले पनि त्यो कुरामा सहमति जनाउनु भएको छ। वार्ता संवादकै प्रक्रियाबाट जाने हो, पऱ्यो भने सङ्घीय सरकारले पनि वार्ता कमिटी बनाउँछ भन्नुभएको छ। अब घाइतेहरूको उपचारको प्रबन्ध सबै गर्ने कुरा गृहमन्त्रीले गर्नुभएको छ। राम्रो कुरा भएको छ,
घाइतेहरूको उपचार सरकारले गरिदिने।
गर्छ।
तपाईँले त्यो मिटिङमा गृहमन्त्रीलाई त्यहाँ ताप्लेजुङ मेरो जिल्ला हो, म निर्वाचित भएको जिल्ला हो, यो सानोतिनो विरोधले रोकिने कुरा आउँदैन, जसरी हुन्छ तपाईँ गृहमन्त्री हुनुहुन्छ, तपाईँले सहयोग गर्नुपर्छ, उनीहरूलाई दबाउनुपर्छ भनेर सुझाव दिएको हो।
कहाँबाट थाहा पाउनु म त्यस्तो पनि भन्छु होला त मैले
तपाईँ त जनप्रतिनिधि युवाकै लागि लडिरहनु भएको मान्छे हो, हामी त त्यो भन्दैनौँ।
त्यस्तो शब्द त्यस्तो भाषा मैले प्रयोग गर्दैन।
तर गृहमन्त्री अलि एग्रेसिभ हुनुहुन्छ अरे, त्यो आवाज विरोधको आवाजलाई हामी कसरी ठेगान लाउने हो लाउँछौँ, तर त्यहाँ
खै हामीसँग त गृहमन्त्री एकदमै सफ्ट भएर नै प्रस्तुत हुनुभएको थियो। यो बाहिरका अनुमानका कुरामा गर्नु हुँदैन।
तपाईँहरूसँग सफ्ट हुनुहुन्छ, उतातिर बुट बजारिसक्नुभयो, उहाँ तिग्रामा गोली लाग्यो भनेर घाइते भयो भन्छन्।
यो बाहिर आएका हल्लाको आधारमा कुनै धारणा बनाउनु हुँदैन। एक्ज्याक्ट जे हो त्यसमा धारणा बनाउनुपर्छ।
स्थानीयको आवाजलाई मैले हेरेँ, हाम्रो छातीमा गोली ठोकेर यहाँ चन्द्र ढकालको केबल कार ल्याउन पाइँदैन भनेका छन्।
ठिक छ त, उहाँहरू अलिकति आक्रोशित हुनुभयो होला। आक्रोशित हुँदाखेरि त्यस्तो अभिव्यक्ति आउँछ, त्यसलाई के अन्यथा लिने हो?
तैपनि योगेश भट्टराईको निर्वाचन क्षेत्रमा
उच्छृङ्खल गतिविधि नहोस्, असभ्य कुराहरू नहुन्, संयमताका साथ शान्तिपूर्ण ढङ्गले विरोध गर्नुहोस् भने त हो नि।
हामी काठमाडौँको आँखाबाट हेर्दा के योगेश भट्टराईलाई हामीले काठमाडौँको सहरमै विद्यार्थी आन्दोलन, त्यो पनि नेपालकै ठुलो विद्यार्थी सङ्गठन अखिल अनुरासोबीको केन्द्रीय अध्यक्ष पनि भइसकेको, तपाईँ पनि सडकबाटै स्थापित हो कि विद्यार्थीको मुद्दा बोकेर, शैक्षिक मुद्दा बोकेर होइन, प्रहरीका लाठी बुट नै त्यो पनि सहेरै हो होइन। त्यो भुक्तभोगीले चाहिँ आफ्नो निर्वाचन क्षेत्रका मतदाताले चाहिँ यो सेना र प्रहरीका डन्ठाहरू चाहिँ टाउकोमा नबज्रिउन्, छातीमा नलागुन् भनेर त अलि सचेत भएर अलि शान्तिपूर्वक रूपमा नै त्यहाँ त्यो वातावरण चाहिँ
बज्जाउनु हुँदैन हो, सचेत हुनुपर्छ, सचेत हुनुपर्छ, सचेत हुनुपर्छ। त्यसै कारण मैले उहाँहरूलाई अपिल गरेको छु, आउनुहोस्, कुराकानी गर्नुहोस्, बन्द हडताल नगर्नुहोस्, तपाईँहरूको जे माग छ सरकारसँग भन्नुहोस्, सरकारसम्म लाने काम मैले पनि गरौँला, मध्यस्थता गरौँला, आउनुहोस् भनेको छु।
तर योगेश भट्टराई त्यहाँबाट निर्वाचित सांसदलाई नसोधिकन त्यहाँको सिडिओ, त्यहाँको प्रहरी प्रशासन त कसरी मुभ हुन्छ र?
सिडिओ मेरो मातहत कसरी हुन्छ?
सरकारै केपी ओलीको हुन्छ, एमालेको।
सिडिओ त गृह मन्त्रालयको मातहत हुन्छ सिडिओ त। र उनीहरूले हरेक कुरामा हामीलाई सोधिरहनु पर्दैन, होइन? हामीले भनेका हुन्छौँ जिल्ला प्रशासनको प्रमुखहरूलाई, पुलिसलाई, सिडिओलाई, होइन, राम्रोसितले शान्ति सुरक्षा गर्नुहोस्, लगानी गर्न आउनेहरूलाई सुरक्षा दिनुपर्छ। यो त राज्यको नीति हो नि। त्यो नीति कार्यान्वयन हुँदा कहिलेकाहीँ अप्रिय घटना घट्यो, त्यसलाई मुख्य त्यसैलाई सधैँ आधार बनाउनु हुँदैन।
अब बस्ने संसदमा त्यो विषयले फेरि उठान पाइहाल्ला, फेरि
ठिक छ, उठ्यो भने अब सरकारले जवाफ दिन्छ नि।
जवाफ त यहाँले नै दिनुपर्ने हुन्छ।
मैले मेरो धारणा पनि राख्छु, तर जवाफ दिने काम सरकारको हो।
हजुर, जे होस् पाथीभरामा चाहिँ केबुल कार जानैपर्छ, त्यहाँको पर्यटन व्यवसायलाई फस्टाउनै पर्छ भन्ने यहाँको छ होइन।
हो,
म एउटा केही अन्य विकासविदहरू जो विदेश पढेर आए, अस्ट्रेलिया, नर्वे या इङ्ल्यान्डतिर गएर आएकै, उहाँसँग सोधेको थिएँ कि हाम्रो भुछे भैरनी सन्दर्भमा हामीले भूगर्भविदहरूसँग पनि कुरा गऱ्यौँ कि हाम्रो नेताहरूले बुझ्दै बुझ्दैनन् विकासको मोडलै, जहाँ पनि खालि डोजर मात्रै लगाएर भिरपाखा कोपरी रे, त्यसले गर्दा पहिरो गयो, पुरियो, धेरै मऱ्यो भनेको छ होइन।
हजुर, हो,
त्यसको विकल्प चाहिँ पोडवे या केबल कार जस्ता विकल्पहरू जानुपर्छ, टनेल जानुपर्छ, जहाँ चाहिँ तारको माध्यमबाट बाटो खन्न पर्दैन, डाँडा र काँडा धेरै रुख काट्न पनि पर्दैन, यो केबल कार पोडवे नै जानुपर्छ भनेको छ होइन।
टनेल
तर तपाईँहरूले बुझाउन नसक्दा चाहिँ अहिले त्यो विकल्प, उपयुक्त विकल्प जाँदा पनि यो पाथीभरामा विरोध आइरहेको छ होइन।
होला, त्यो बुझाउन पनि सकिएन होला। अब हाम्रो विकासको लागि छुट्याइएको पुँजीगत खर्चको सीमितताले पनि हामी टनेलहरूमा वात्तै जान सकिरहेका छैनौँ। अर्को हाम्रो प्रविधि, हाम्रो टेक्नोलोजी पनि बिस्तारै अब जाँदैछ। र अहिले त नेपालमा 300 किलोमिटरभन्दा बढी टनेल छ, होइन? त्यो चाहिँ यो विद्युत कम्पनीहरूले, विद्युत गृहहरूले चाहिँ नि टनेलहरू बनाएका छन्। अब सडकको रूपमा पनि दुईवटा त अब हाम्रो चाहिँ लगभग अन्तिम ठाउँमा पुगेको छ। एउटा नागढुङ्गा उतापट्टिको भयो, होइन, एउटा चाहिँ यो सिद्धबाबा, यो दुईवटा चाहिँ सडक प्रयोजनका निम्ति पनि अब अन्तिम अवस्थामा पुगेको छ। भने चाहिँ अब हामी टनेल युगमा चाहिँ प्रवेश गरिरहेका छौँ। अस्ति भर्खर म चिनको एउटा प्रोग्राममा गएको थिएँ। मलाई चाहिँ एउटा एयरपोर्टबाट साङ्घाई उड्नु थियो। त्यहाँ चिनिया आयोजकहरूले मलाई बिहानै गाडीमा 8 बजेतिर लिएर हिँड्नुभयो। त्यहाँ एउटा गाडी मलाई व्यवस्था गरिदिएको थियो। 3 घन्टाको ड्राइभिङमा त्यो गाडी 120 भन्दा माथिल्लो स्पिडमा थियो। भनेपछि कति किलोमिटर आइयो होला 3 घन्टामा 120 को स्पिडभन्दा माथि आउँदा। त्यस क्रममा झन्डै 30 देखि 35वटा टनेलभित्र त्यो गाडी पस्यो र सबभन्दा लामो टनेल 8 किलोमिटरको थियो, सबभन्दा छोटो टनेल चाहिँ 1 किलोमिटरको थियो। भनेपछि दुनियाँको टेक्नोलोजी, पूर्वाधारको टेक्नोलोजी कहाँ पुग्यो, होइन? अरू देशमा पनि त्यस्तै छ। अब कोरियनहरूले, जापानिजहरूले हाई स्पिड रेलहरू बनाएकै छन्, चाइनिजहरूले हाई स्पिड रेलहरू बनाएकै छन्, अमेरिकाले आफ्नो टेक्नोलोजी कहाँ पुर्याइरहेको छ भनेपछि अब यी हाम्रो छिमेकी भारत भनौँ न, पछिल्ला 10-15 वर्षमा पूर्वाधारको विकासमा उहाँहरूले आनका तान प्रगति गर्नुभएको छ। स्पिड हाइवेहरू तपाईँ देख्न सक्नुहुन्छ, एसियन हाइवे भनेर चाहिँ काकरभिट्टादेखि सिलगढी हुँदै जाने हाइवेहरू कसरी बनेका छन्, अन्यत्रका हाइवेहरू कसरी बनेका छन्, यो बनेका छन्, होइन? अब त्यसबाट हामीले पनि सिक्ने हो। हाम्रो जनशक्तिले पनि क्रमशः अब आफूलाई पर्फेक्ट बनाउँदै लगेको छ। अब टनेलमा काम गर्ने इन्जिनियर नेपाली भयो के, होइन? एयरपोर्ट बनाउने इन्जिनियर नेपाली भए, यो हाम्रो लागि गर्वको कुरा हो, होइन? एयरपोर्ट बनाउने इन्जिनियर भयो अब हाम्रो पोखरा एयरपोर्ट, भैरवा एयरपोर्ट, त्यो नेपाली इन्जिनियरहरूले गरेको काम हो। टनेलहरू अलमोस्ट नेपाली इन्जिनियरले गरेका कामहरू हुन्। भनेपछि हाम्रो जनशक्ति चाहिँ अब बन्दैछ। तपाईँले भने जस्तै भोलि अब अलिक डाँडाकाँडामा केबुल कार, होइन, अलिकति महँगो छ यो, फेरि एक्सपेन्सिभ छ। भोलि प्रविधि आउँदै गर्दा सस्तो पनि आउला, होइन? ऊ च्याट जिपिटीलाई उछिन्ने चाइनाले कति सस्तोमा अर्को 40 वर्षको एउटा यङ केटाले बनाइदियो, होइन? भनेपछि प्रविधि त अन्वेषण हुँदै जान्छ नि।
हो,
भोलि हामीलाई पनि आउला, भोलि हामी पनि पहाडी जिल्ला हुनुको नाताले हाम्रो पूर्वाधारमा पनि बढी हामीले टनेलमै जानुपर्छ, होइन? हामीसँग पैसा हुने हो भने टनेलमै जानुपर्छ। त्यो हुने बित्तिकै हाम्रो चाहिँ जङ्गल जोगिन्छ, पर्यावरण जोगिन्छ। यो अघि तपाईँले भने जस्तो बाढी पहिरोको समस्याहरू धेरै मात्रामा हामी खपत हुन्छ।
आन्तरिक उत्पादन भएको विद्युतको खपत हुन्छ स्वदेशमै।
हामी चाहिँ यो बाढी पहिरोबाट जति आक्रान्त छौँ त्यो घट्दै जान्छ। सही कुरा हो तपाईँले भनेको कि डोजरले जति जति बाटो माथि माथि टुप्पातिर खन्दै जान्छ पहिरो त्यति नै जोखिम छ।
हजुर, यो मामला चाहिँ त्यो पाथीभरामा केबुल कार जाने मामलामा चाहिँ मेरो पनि समर्थनै हो यो चाहिँ, किनभने विकासविदहरूले भनिरहेका छन् त्यस्ता अलि उच्च पहाडी क्षेत्रहरूमा चाहिँ डोजरको बाङ्गो टिङ्गो रिङ्गटा लाग्ने बाटोभन्दा चाहिँ पोडवे र केबुल कारै जानु उपयुक्त हुन्छ भन्ने छ। यसमा यहाँहरूले
आज मलाई चाहिँ भर्खरै एउटा म्यासेज, हाम्रो यो पूर्वाधारविद हुनुहुन्छ इन्जिनियर सूर्यराज आचार्य दाई होइन, उहाँले मलाई म्यासेज गर्नुभएको छ हिजो मेरो पत्रकार सम्मेलन सुनेर तपाईँको विचार एकदम ठिक छ भनेर मलाई उहाँले सर्वोच्च अदालतको अस्तिको फैसला किन ठिक छैन भनेर केही कमेन्टसहित पनि पठाउनु भएको छ।
ए
भने चाहिँ पूर्वाधारविदहरूको पनि राय सल्लाह के छ त भन्दा उहाँहरू पनि यस्तै चाहनुहुँदो रहेछ जे हामी पोलिटिकल मान्छेले खोजिरहेका छौँ।
हो, तपाईँहरू चाँडो विकास खोज्नुहुन्छ, हाम्रो वातावरणविदहरू र कानुनको छिद्रहरूले चाहिँ त्यसलाई चाहिँ अवरोध गरिरहेको देखिन्छ कतिपय मामलाहरूमा, आयोजनाहरूमा।
होइन, वातावरण त जोगाउनै पर्छ, वातावरण ध्वस्त गरेर विकास गर्ने कुरा त होइन। तर कहिलेकाहीँ के भने अतिवादी प्रश्नहरू उठ्छ। चीनले 22,000 मेगावाटको थ्री गर्जेस आयोजना बनायो होइन, एउटै आयोजना विद्युत आयोजना हो। त्यो विषयमा विश्वभरि नै छलफल भएको थियो के चीनले यो ठिक गर्दैछ भनेर। चीनभित्र पनि बहस भएको थियो, झनै अब 5-7 लाख मान्छेलाई त्यहाँबाट विस्थापित गरेर अन्यत्र सिफ्ट गरेर बनेको आयोजना हो होइन। टर्कीमा सबभन्दा ठुलो एयरपोर्ट बन्यो, त्यहाँ लाखौँ दसौँ लाख रुखहरू काटिए होइन, केही नभई त केही बन्दैन। अब चीनले अहिले ब्रह्मपुत्रमा 63,000 मेगावाटभन्दा प्लसको हाइड्रो पावर बनाउँदैछ। दुनियाँ कहाँ पुग्यो भन्नु न, होइन, पुगिरहेको छ नि। अमेरिकाले पनि त आफ्नो वातावरण संरक्षण गरेरै विकास गर्ने हो, अरूले पनि वातावरण संरक्षण गरेरै विकास गर्ने हो।
हो
आज चाहिँ जलवायु परिवर्तनले यो विश्वको तापक्रम चाहिँ गएको दशकमा 1.5 डिग्री बढ्यो होइन, त्यसलाई चाहिँ कन्सटेन्ट राख्नु पर्यो भनेर पेरिस कन्भेन्सनले, कोपहरूले भनिरहेको छ नि त।
हो
भनेपछि त्यसप्रति त नेपाल सरकार, हाम्रो पार्टी संवेदनशील छ नि होइन।
हो।
बाटो बनाऊ भन्ने नाममा जतासुकै हामी जङ्गल काट्दै जान्छौँ त, एयरपोर्ट बनाऊ भन्ने नाममा हामी जतासुकै फाँड्दै जान्छौँ त, जाँदैनौँ। उचित औचित्यपूर्ण ढङ्गले हामी काम गर्छौँ र त्यसको विकल्प पनि आउँछ फेरि होइन। 100वटा रुख काटियो भने 10,000 रुख त हामीले लाउनुपर्छ नि त।
हजुर, यतापट्टि तपाईँहरू सजग हुनुहुन्छ। कृपया हाम्रो चाहिँ तपाईँहरूलाई सुझाव पनि यही नै छ कि खास गरी तपाईँहरूसँग घचघचाइरहनलाई विकास लानै पर्छ। तपाईँहरू जहाँ देश विदेश जानुहुन्छ नि त्यो विकासको मोडल हेरेपछि चाहिँ हाम्रो भूगोल सुहाउँदो प्राविधिक इन्जिनियरहरूसँग सल्लाह गरेर चाहिँ त्यो विकास चाहिँ त्यहाँ पुर्याउनै पर्छ कि यो कतै स्टप हुन्छ कि भन्ने चिन्ता या डर त योगेश भट्टराईमा छैन नि त्यो परियोजना?
सही कुरा हो, सही कुरा होइन। अब त्यो ग्यारेन्टी त म लिन सक्दिनँ होइन, तर यो केबुल कार बन्नुपर्छ, समन्वयात्मक ढङ्गले त्यहाँ उठिरहेका कतिपय सवालहरूलाई पनि सम्बोधन गरेर नै जानु पर्ला, गएको पनि छ होइन। बुझ्ने बुझाउने कुरामा केही कमी छ भने त्यो गर्नुपर्छ, तर नियतवश बन्न दिन्न भन्ने प्रसङ्ग आयो भने त्यो बेग्लै प्रश्न हो।
हजुर, तपाईँ चाहिँ त्यहीँबाटै निर्वाचित जनप्रतिनिधि भएको कारणले चाहिँ विरोधी समूहलाई पनि सकेसम्म आफैले भेटेर चाहिँ बुझाउने प्रयास पनि गर्नुहोला यो चाहिँ है।
सही सही, एकदम सही कुरा हो।
अब अध्यादेशमा अलिकति जाउँ है। डाँडा काँडा सार्वजनिक जमिनहरू सबै चन्द्र ढकाल जस्ता व्यापारीहरूलाई सुम्पिनको लागि चाहिँ योगेश भट्टराई सहितको यो नेकपा एमालेको यो शक्तिशाली पार्टी र सरकारले यो विभिन्न अध्यादेशहरू ल्याएर त्यसमा भूमि सम्बन्धी अध्यादेश चाहिँ यिनै यो अहिलेको यो पाथीभरा केबुलकार जस्तै जस्तैमा जोडिने गरी भूमि अध्यादेश आएको छ भन्छन्। यसमा यहाँको केही भन्नु छ?
होइन, त्यो होइन। अध्यादेश आउने आफ्नो प्रक्रिया छ होइन। संविधानको धारा 114 होला सम्भवतः, त्यसले चाहिँ सरकारले अध्यादेश ल्याउन पाउने अधिकार खोलेकै छ। संविधानमा किन राखिन्छ भने त्यो आवश्यक भएर राखिन्छ, तर त्यसको कहिलेकाहीँ प्रयोग हुन्छ, सधैँ प्रयोग हुने कुरा पनि होइन, किनभने संसदीय व्यवस्था भएको मुलुकमा कानुन निर्माणको प्रमुख थलो भनेको संसद हो। संसदलाई नै हामीले मुख्य आधार मान्नुपर्छ र अध्यादेशहरू पनि अल्टिमेटली फेरि संसदमै जान्छन् र संसदीय प्रक्रियाबाटै तिनीहरू चाहिँ प्रतिस्थापित भएर अगाडि बढ्ने हुन् होइन। अब हामीले यो पटक केपी ओली सरकार आइसकेपछि नेपाली कङ्ग्रेस र हाम्रो बिचमा 7 बुँदे सहमति भएर सरकार बनाएपछि हाम्रो हुटुटी के हो त भन्दा अब योभन्दा अर्को विकल्पको प्रभावकारी सरकार बन्ने यो अहिलेको संसदको संरचनामा छैन, योभन्दा स्ट्रङ गभर्मेन्ट बन्ने छैन। त्यसो भएको हुनाले यो गभर्मेन्टले त केही न केही आउटपुट दिनु पर्यो होइन, केही न केही परिणामहरू निकाल्नु पर्यो भन्ने सन्दर्भमा अगाडि बढ्दै जाँदा के देखियो भने दुई तिनवटा सेक्टरमा केही अवरोधहरू देखियो कामको लागि, भूमि व्यवस्थापनको सन्दर्भमा, सुशासनको सन्दर्भमा र आर्थिक परिचालन लगायतको कुरामा केही कानुनी जटिलताहरू देखियो। त्यो जटिलता फुकाइयो भने अर्थतन्त्र चलायमान हुन्छ, अलिकति गति पैदा हुन्छ होइन।
होइन। जस्तो भनौँ न, अब व्यवसायीहरू लगानीको निम्ति ऋण लिन आइरहेका छैनन्, ब्याङ्कमा 6 खरबभन्दा बढी तरलता चाहिँ थुप्रेर बसिरहेका छ, अझै बढी होला होइन। भनेपछि यो स्थितिको त काहीँ न काहीँ अन्त्य गर्नु पर्यो। कन्फिडेन्स बिल्डिङ भएन लगानीकर्तामा, त्यो कन्फिडेन्स बिल्डिङ गर्नु पर्यो। कानुनी केही झन्झटहरू भए ती कानुनी झन्झट हटाइदिनु पर्यो भन्ने सन्दर्भमा यो अध्यादेशहरू आएको छ। भूमि सन्दर्भमा पनि अव्यवस्थित र भूमिहीनहरू होइन, भूमिहीनहरू र अव्यवस्थित बसोबास भएका छन्, वर्षौँ वर्षसम्म बसिरहेका छन्, त्यसलाई काहीँ न काहीँ त सेटल गर्नु पर्यो नि, राज्यको दायित्व हो नि होइन। त्यो सेटल गर्ने सन्दर्भमा हामीलाई भूमि ऐनले काहीँ बाधा पुग्यो, त्यो बाधा खोलेको हो। त्यसको मतलब जङ्गल फाँडेर कुनै बस्ती बस्दैन होइन। सार्वजनिक ठाउँमा हाम्रा चाहिँ काठमाडौँका मेयरले लेख्नुभयो टुँडी खेलमा राख भनेर, टुँडी खेलमा बस्ती बस्दैन होइन। उहाँले बरु चाहिँ फुटसल के बनाउँछु भन्नुभएको छ, टुँडी खेल मासेर होइन, त्यो उहाँको काम हो। तर एमालेको सरकारले टुँडी खेलमा बस्ती बसाउँदैन, सार्वजनिक महत्त्वका ठाउँहरूमा बस्ती बसाउँदैन, जङ्गल फाँडेर बस्ती बसाउँदैन होइन।
तर जङ्गलहरूमा चाहिँ हो, जङ्गलमा राजनीतिक बस्ती बढ्दैछ भनेर केही समय अगाडि बाघ विज्ञले र यो कानुनविदले भन्दै हुनुहुन्थ्यो।
हो हो, त्यो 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 जङ्गलको माथिको हस्तक्षेप बढेको छ, त्यस कारणले नै हामीले अव्यवस्थित बसोबासलाई छिटोभन्दा छिटो व्यवस्थित बनाउनु पर्यो, न त यो बढ्दै जान्छ। अनि यसलाई कहिलेसम्म तन्काउने के, यो गीत कहिलेसम्म गाइरहने? अव्यवस्थित बसोबास छ, भूमिहीन छ भनेर जहिले पनि आयोग बनाउने, कार्यदल बनाउने, 200-400 मान्छेलाई तलब खुवाउने अनि केही पनि नगर्ने, यो गर्नु भएन नि। त्यहाँदेखि यो समस्या जे हो यो हल गरिदिनु पर्यो।
यहाँले त्यो अहिले
एउटा कुरा त्यो, त्यसको मतलब कुनै व्यापारीलाई दिने आफ्नै कानुन छ फेरि होइन। व्यापारीलाई राष्ट्रिय निकुञ्जभित्र पनि केही काम गर्ने अधिकार हुन्छ, तर त्यो कुनै कानुनबाट हुन्छ, तपाईँको मनमाजी ढङ्गले, र यो अध्यादेशले पनि त्यो अधिकार दिएको छैन, त्यो हुनै छैन।
तपाईँले अध्यादेशका ती बुँदाहरू, त्यसको मकसदहरू हेर्नुभयो, तर विज्ञहरूले अलिकति त्यसमा यो पछि देखिँदै जाने कुरा हो, अहिले एमालेका नेताहरूमा आँखामा पट्टी लागेको छ भन्छन् कि उनीहरू।
मैले हेरेको छु तपाईँलाई अब होइन, अब कतिको होइन अब भन्छन् होला, अब भन्नेहरूलाई मेरो केही उ छैन। मैले 10 पेजको रिपोर्टै लिएर आएको छु यसको अध्यादेशको होइन।
ए भनेपछि
तपाईँसँग मेरो कुरा हुँदा अध्यादेशमा पनि छलफल होला नि भन्नेपछि मैले यो रिपोर्टै लिएर आएको छु, अध्यादेशहरूले कहाँ कहाँ के के काम गरेको छ। अब आज त टाइम छैन, तर कुनै बेला हामी यसमा छलफल गरौँला।
फेरि गरौँला,
अब खास गरिकन दुई चारवटा लगानीका कुरालाई सहज बनाएको छ कि होइन,
केही अमुक व्यापारी केन्द्रित छ कि छैन यो?
त्यो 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 आशयले यो भएकै छैन। तपाईँलाई फाइदा होला, मलाई फाइदा होला, अथवा अर्को कुनै व्यवसायीलाई पनि फाइदा होला कानुनले, तर उसको तपाईँलाई हेरेर मलाई हेरेर कानुन त बन्दैन नि त होइन। एउटा आम जनरलाइज भएर कानुन बन्छ, त्यो कानुनले कसैलाई फाइदा गर्छ भने त कानुनले गर्छ नि, त्यसमा के आपत्ति गर्नु पर्यो? त्यसमा पनि मलाई गजब के लाग्यो भने माओवादी साथीहरूले यो सुकुम्बासी भूमिहीनहरूको बसोबास सम्बन्धी ल्याएको अध्यादेशको विरोध गरेको चाहिँ मलाई इन्ट्रेस्टिङ लाग्यो क्या। अरू कतिपयले गर्दा त ठिकै थियो, माओवादीहरूले भूमिहीन सुकुम्बासीहरूको व्यवस्थित बसोबास गर्नुपर्छ भनेर केपी ओलीले ल्याएको अध्यादेशको विरोध गर्ने कुरा कुन नैतिक धरातलले हुन्छ भन्नु त? प्रचण्डजी आफै प्रधानमन्त्री हुँदा लगानी सम्मेलनको ठिक अगाडि 10वटा कानुनहरू संशोधन गरेर अध्यादेश ल्याएको हो। प्रचण्डजीले भोलि संसदमा के मुखले अध्यादेशको विरोध गर्नुहुन्छ?
उहाँको
2078 सालमा जब हाम्रो पार्टी फुटाइयो र उहाँहरू सरकारमा आउनुभयो, 16वटा अध्यादेश आएका छन् 78 सालको झन्डै 8 महिनाको अवधिमा। उहाँ नै हुनुहुन्थ्यो नि त सरकारमा
अहिले विरोध,
होइन। त्यहाँदेखि मलाई लाग्छ कि यति सुनेपछि उहाँले त्यो अध्यादेशको बारेमा भोलि बोल्नुहुन्न होइन।
उहाँले ल्याएको अध्यादेश त सर्वोच्चले खारेज पनि गरिदियो केही नेपाल ऐन संशोधनको अझ वनको कुरा।
खारेज पनि गर्यो वन, अघि वनको कुरा, त्यो त मैले सर्वोच्चले गलत गर्यो भन्दैछु, मैले त प्रचण्डजीको पक्षमा बोलिरहेको छु त्यो त होइन।
ए
सर्वोच्चले गलत गर्यो भने नि त मैले त्यो त
भनेपछि वनमा विकास लानुपर्छ भन्नेमा चाहिँ योगेश भट्टराईको पनि समर्थन।
होइन। त्यसलाई तपाईँले निरपेक्ष ढङ्गले हेर्नु हुँदैन होइन। जङ्गलभित्र विकास हुँदैन र।
निकुञ्ज क्षेत्रमा?
म दक्षिण कोरियामा जाँदाखेरि एउटा ठुलो निकुञ्ज घुमाउन लगेको थिएँ गाडीबाट होइन, गाडीको बाटै जान्छ, मान्छे हिँड्दा त्यहाँ 10 दिन लाग्ला, त्यो त्यति ठुलो निकुञ्ज हो। त्यहाँभित्र होटल थिए, त्यहाँभित्र रेस्टुरेन्ट थिए होइन।
ए कुन देशको कुरा यो?
मैले दक्षिण कोरियाको होइन, अन्यत्र पनि छन् नि निकुञ्जभित्र, यहाँ पनि छैन त।
ए निकुञ्जभित्रै होटल?
हाम्रो चाहिँ सौरामा चाहिँ दिएको छ नि त, खोल्ने अनुमति दियो, दिन सकिन्छ। गोकर्णमा दिएको छ, दिन सकिन्छ होइन।
अहिले हामीले रारामा दिन खोज्दैछौँ।
होइन, रारामा दिने कि नदिने त्यो बहस गर्नुपर्छ। मैले त रारामा दिनु हुँदैन, त्यसबाट चाहिँ त्यो बस्ती बाहिर निकालेर राराको जे एउटा चाहिँ नि एरिया हो त्योभन्दा बाहिर मात्रै होटल खोल्नुपर्छ भनेर म पर्यटन मन्त्री हुँदा भनेको हुँ होइन।
ए भनेपछि तपाईँ
कुन ठाउँमा दिने कुन ठाउँमा नदिने त्यसको वातावरणीय इम्प्याक्ट के हुन्छ भनेर गर्ने निर्णय हो नि त। निरपेक्ष ढङ्गले सब ठाउँमा दिने, काहीँ ठाउँमा पनि नदिने भन्ने कुरा चाहिँ नीति हुँदैन, होइन?
हस्, भनेपछि यो
त्यस कारणले यसले त्यो गर्छ। आर्थिक मामलामा यसले केही न केही चलायमान बनाइरहेको छ, होइन? लगानीको लागि विशेष गरेर IT सेक्टरका, अस्ति म एक दिन बालुवाटार गएको थिएँ बिहान, 200-300 यङ केटाकेटीहरू, होइन, यङ जेनेरेसनको भनौँ न, उहाँहरू त्यहाँ पुरै हलभरि हुनुहुन्थ्यो। किन आउनु आएको छ उहाँहरू यत्रो यङ मान्छेहरू भनेर मैले सोचिरहेको थिएँ, होइन? पछि के थाहा पाएँ भने सबै त्यो IT कम्पनीकामा काम गर्ने बिजनेस इन्टरप्रेनरहरू रहेछन् क्या, उनीहरूले प्रधानमन्त्रीलाई धन्यवाद दिन आएका यो अस्तिको अध्यादेश आएपछि।
ए ए अध्यादेश आइटीलाई
किनभने हामीले यहाँ काम गरेपछि हाम्रो शाखा चाहिँ अब हामीले बाहिर पनि खोल्न पायौँ, हामी बाहिरको टेन्डरमा पनि अब बिट गर्छौँ, अमेरिकाको टेन्डरमा बिट गर्छौँ अब हामी, होइन?
भनेपछि युवा समय सापेक्ष चाहिँ आएछ एउटा अध्यादेश IT सम्बन्धी,
उहाँहरूले धन्यवाद दिइराख्नु भएको थियो। एक दिन जाँदाखेरि उद्योग वाणिज्य सङ्घ, यो CNI, होइन, चेम्बर अफ कमर्सका चाहिँ 50-100 जना व्यापारीहरू जम्मा भइराख्नु भएको थियो, व्यवसायीहरू। किन आउनु भएको छ भन्दा यो अध्यादेशले व्यापार व्यवसायीहरूलाई कानुनी झन्झटहरू केही मुक्त गरिदियो, ब्याङ्किङ प्रोसेस सरल गरिदियो, होइन, डलर सटाइमा केही सरल गरिदियो, त्यस कारणले उहाँहरूले धन्यवाद दिन आउनु भएको छ भनेपछि त राम्रै हो छ नि, होइन?
व्यवसायहरूको पनि
एउटा सर्वसाधारण जनतालाई पनि यसले पोजिटिभ गर्यो, व्यापारी व्यवसायीलाई पनि यसले पोजिटिभ गर्यो, IT सेक्टरको इन्टरप्रेनरहरूलाई यसले उत्साहित गर्यो, होइन?
व्यवसायहरूको पक्षमा त
अनि तपाईँको चाहिँ लगानीको सन्दर्भमा सहजीकरण गर्यो त सुशासनको सन्दर्भमा 7 दिनभन्दा बढी फाइल राख्न पाउँदैनौ, कारवाही हुन्छ भन्यो, फटाफट गर भन्यो। राष्ट्रिय परिचय पत्र जुन हाम्रो यो नेसनल आइडी, यो के भन्छ एप्स छ नि हाम्रो नागरिक एप्स, नागरिक एप्सबाट अब 65 प्रकारको सेवा चाहिँ सुचारू हुने भयो यो ऐनले, यो अहिलेको अध्यादेशले।
नागरिक ठिक छ।
भनेपछि यसमा के विरोध गर्नु छ र?
भनेपछि अध्यादेश
अब जस्तो भनौँ न, म भन्छु कतिपय कुराहरू हतारमा आउँदा मिस्टेक भएका हुन सक्छन्, होइन? म त्यो मान्छु, मिस्टेक भएका हुन सक्छन्, 100% सही छ भन्न सकिँदैन, किनभने त्यसमा केही आलोचना पनि त भएको छ अध्यादेशका कन्टेन्टमा। हो, ती अध्यादेशका कन्टेन्टमा केही आलोचना छ भने प्रतिस्थापन विधेयक मार्फत सच्याइदिउँ त्यसलाई, सिद्धिहाल्यो नि।
ए विरोधकै लागि किन विरोध गरिरहने होइन, विकासलाई अवरोध नगरौँ, अध्यादेश चाहिँ ठिक छ भन्ने यहाँको निष्कर्ष रह्यो। अब बस्न लागेको संसदको कुरा गरौँ न। यो शक्तिशाली सरकार त देखेकै छ सङ्ख्याको हिसाबमा एमाले र कङ्ग्रेस मिलेर बनेको, त्यसका बावजुद पनि साना दलको रूपमा रहेका विपक्षीहरू अहिले मोर्चा बनाएर एमाले कङ्ग्रेसको यो संयुक्त सरकारसँग अब भिड्ने भनेर तयारी गरिरहेका छन्। के आकलन गरिरहनु भएको छ अब बस्ने संसद?
कसरी भिड्नुहुन्छ उहाँहरू?
बैठक चल्न नदिने, सरकारलाई आछु आछु पार्ने, सरकार ल्याएको अध्यादेशहरू लगायत विषयहरूमा सरकारका पछिल्ला निर्णयहरूमा सरकारकोलाई र्याखर्याख्ती पार्ने भन्ने छ।
भिड्ने भनेको आफ्नो कुरा, त्यो त भिड्ने भनेको आफ्नो कुरा राख्ने भन्नुभयो होला, त राख्न पाइन्छ नि। सरकारले त्यसलाई सकारात्मक ढङ्गले लिन्छ, लिनुपर्छ।
रासोपाको पछिल्लो निर्णय पनि हेर्नुभयो होला नि।
उहाँहरूका कतिपय जायज कन्सर्न रहेछन् भने सरकारले सम्बोधन गर्छ, गर्नुपर्छ, हामी नै भन्छौँ। आग्रह बसेर छ भने प्रतिवाद पनि गर्छौँ।
मधेसी मोर्चाहरूको देख्नु होइन, मोर्चा नै बनाएर
मधेस केन्द्रित अधिकांश दल यही सरकारमा छन्, उहाँहरूको अलग्गै मोर्चा बन्दैन।
अर्को मोर्चा पनि बन्यो, साना दलहरूको चाहिँ बन्यो नि।
होइन, साना दल ठुला दल बन्न सक्ला केही अब छोटो समयको निम्ति। हाम्रो जस्तो देशमा कुनै 2 दल, 3 दल, 4 दल, 5 दलको मोर्चा बनेर त्यो लामो समयसम्म टिक्नै सक्दैन।
भनेपछि यसले खासै दबाबमूलक काम
होइन, संसद हो, संसदमा आफ्ना कुराहरू उहाँहरूले राख्नुहुन्छ, हामीले त्यसको जवाफ दिन्छौँ, हामीले पनि आफ्नो चासोहरू राख्छौँ, सरकारले जवाफ दिन्छ। संसद भनेको त यही प्रक्रिया हो नि, यसमा के आत्तिनु छ र?
अब चाहिँ योगेश भट्टराई सहित युवाको प्रतिनिधित्व गर्ने नेता, मन्त्रीको पनि अनुभव भइसकेका र एमाले काङ्ग्रेसको यो शक्तिशाली सरकारले रासोपाको विरोधको सामना कसरी गर्ला भनेर पनि हेरिरहेछन्।
त रासोपा पनि त अघि यही संसदभित्र त हुनुहुन्छ नि, कहाँ हुनुहुन्छ र उहाँहरू?
सभापतिलाई संसद प्रवेशमा निषेध गर्नुभएको छ।
झन्डै 2 वर्ष त उहाँहरूलाई संसदमा हेरिसक्यौँ त हामीले।
अब रवि लामिछानेले
उहाँहरूको सुरुको जुन तागत थियो, जुन जोस थियो, जुन उहाँहरूमा आकाङ्क्षा थियो, धेरै घटेको देख्छु मैले।
अब रासोपाको सभापतिलाई संसदभित्र छिर्न
79 सालको मङ्सिरमा चुनाव भयो, हामी माघ फागुनमा संसदमा आयौँ, होइन? त्यो बेलाको रासोपा र अहिलेको रासोपा एउटै छैन। त्यो बेलाको रासोपालाई त हामीले थेग्यौँ, थाम्यौँ भने आजको रासोपा के छ?
अब अहिले त झन् सभापति नभएको बेला
अनि सभापति व्यक्तिसँग के फरक?
रवि
उहाँ यसको मतलब के हो भने मैले उहाँहरूलाई अन्यथा भने होइन, उहाँहरू परिपक्व हुँदै आउनु भएको छ कि, म्याच्योर्ड हुँदै आउनु भएको छ कि।
ए
पहिलो संसदमा उहाँहरू जसरी प्रस्तुत हुनुहुन्थ्यो, दोस्रोमा त्योभन्दा अलिक म्याच्योरिटी देखियो, होइन, तेस्रोमा अलिक म्याच्योरिटी देखियो।
अब यो हिउँदे अधिवेशनमा अझै परिपक्व भएर आउनुहुन्छ।
अझ भनेपछि सरकारको विरोध नगरिहालौँ भनेर नरम भएर आउनुहुन्छ कि रासोपा भन्ने?
विरोध गर्नु होला नि, अपोजिसनमा हुनुहुन्छ, उहाँहरूको धर्मै हो त विरोध गर्ने।
अब रवि लामिछानेलाई चाहिँ निषेधै गर्ने हो संसदमा
संसदमा हाम्रो कानुनी प्रबन्धले उहाँ संसदमा उपस्थित हुन सक्नुहुन्न
अहिलेलाई?
अहिलेलाई। भोलि अदालतले उहाँलाई सफाइ दियो, सम्पूर्ण प्रक्रियाबाट उहाँ मुक्त हुनुभयो भने त फेरि आउनुहुन्छ।
यो अध्यादेशहरू त अब बस्ने संसदको बैठकले सबैलाई पारित गरिहाल्छ होइन?
हो, त्यो त हाम्रो संविधानकै प्रावधान छ कि पहिलो बैठकमै टेबल गर्नुपर्छ, 7 दिनभित्र पास गर्नुपर्छ, त्यसपछि प्रतिस्थापन विधेयकमा जानुपर्छ।
हजुर
यो हाम्रो संसदीय प्रक्रिया हो। त्यो प्रक्रियामै अध्यादेशहरू जान्छन्। त्यस क्रममा जुन अध्यादेशहरू कन्टेन्टमा पनि ठिक छन्, प्रोसेसमा त ठिक छँदैछन्, ती पास हुन्छन्। जुन अध्यादेशमा केही कन्टेन्टहरू बदल्नुपर्ने आवश्यकता भयो भने प्रतिस्थापन विधेयक मार्फत बदलिन्छ।
हजुर। भनेपछि अब एउटा चाहिँ है लास्टमा, जस्तो अहिले चाहिँ रासोपाको निर्णय पनि र यो मधेसी मोर्चा, साना दलहरूको विपक्षीको मोर्चाहरू, माओवादी सहितको मोर्चाले चाहिँ यो संसद चल्न नदिने र सरकारलाई हल्लाउने ढङ्गले यसपटक संसदमा हाम्रो उपस्थिति सशक्त हुन्छ भन्ने उहाँहरूको निष्कर्ष छ। एकल पनि र संयुक्त बसेका बैठकहरूको पनि संसद बैठक नदिने, बस्नै नदिने गरी सरकारका विधेयकहरू टेबल गर्नै नदिने गरी प्रतिपक्षहरू आयो भने सत्तापक्ष के गर्छ?
पहिलो कुरा तपाईँलाई सच्याउँछु, मधेसी दलहरूको, मधेस केन्द्रित दलहरूको कुनै पनि मोर्चा छैन, हैन। मैले सुने मिडियामा मोर्चा बनाउने भनेर फोटोसोटो पनि देखिएको थियो, तर छैन। किनभने यो पार्टीमै उहाँहरू सामेल हुनुहुन्छ, यो सरकारमै उहाँहरू सामेल हुनुहुन्छ भनेपछि उहाँहरू अलग्गै विपक्षी मोर्चा बन्दैन मधेस केन्द्रित दलहरूको, नम्बर 1। नम्बर 2, प्रचण्डजीले केही समाजवादी मोर्चा बनाउन खोज्नु भएको छ। सरकारबाट बाहिर हटेपछि उहाँलाई त्यो हुटुटी लाग्छ, होइन, त्यो हुटुटीले बनाइराख्नु भएको छ। अब त्यहाँ विप्लवदेखि अरू कोसम्मको एउटा मोर्चा छ, होइन। अब त्यसले के काम गर्ने हो र?
हुन त संसद बाहिरका हुन्,
के काम गर्ने हो? माधव नेपाल र प्रचण्डजीकै कुरा मिल्दैन, त्यो के मोर्चा बन्छ र? त्यो मोर्चा बन्ने सम्भावनै छैन। रवि लामिछानेजीहरूले कुनै मोर्चा बनाउनु भएको छैन, उहाँहरू सिङ्गल पार्टी आफ्नो हिसाबले आइराख्नु भएको छ, ठिकै छ। राप्रपाले कुनै मोर्चा बनाएको छैन, राप्रपा पनि सिङ्गल पार्टी आफ्नो हिसाबले आउनुहुन्छ, ठिकै छ। राप्रपाले उठाएका इस्यु पनि ठिक छन् भने हामी त्यसलाई सम्बोधन गरौँला, रासोपाले उठाएका छन् भने पनि ठिक छ, सम्बोधन गरौँला। अब यो नेपालको संसदीय अभ्यासमा सरकारभन्दा बाहिर भएको पार्टी जम्मा एउटा छ, नेमकिपा। नेमकिपा बाहेक कोही पनि सरकारभन्दा बाहिरको पार्टी होइन, होइन। त्यसले सरकारभन्दा बाहिरको पार्टी होइन भनेपछि उहाँहरूले कति विरोध गर्नुहुन्छ, होइन? त्यो विरोधको देखावटी हुन्छ कि साँच्चै हुन्छ कि, त्यो कुरा त हामीले बुझेका छौँ नि त।
त्यही सामना गर्ने हो संसदमै।
भइहाल्छ संसदमा अलिकति भनौँ न चर्को बोलिएला अथवा चाहिँ के गरेला। नेपालमा मात्रै हो कि एकदमै बुद्धले ध्यान गरे जस्तो संसद खोज्ने? तपाईँ चाहिँ नि इन्डियाको संसद हेर्नुहोस्, बेलायतको संसद हेर्नुहोस्, होइन, मन्त्रीले बोल्दैछ, प्रधानमन्त्रीले बोल्दैछ, हल्ला गरेका छ, हुटिङ गरेका छन्, प्रधानमन्त्रीले तुरन्तै उठेर जवाफ दिइराखेका छ, होइन। यहाँ हाम्रो प्रधानमन्त्रीले तुरन्तै उठेर जवाफ दिने हो भने कस्तो अशिष्ट प्रधानमन्त्री भन्छ, होइन। संसदमा हुन्छ नि अलिकति सवाल जवाफ हुन्छ, तातो पिरो हुन्छ, होइन, तब त संसद हो।
तर संसदमा चाहिँ बढी हल्ला नहोस् भन्ने चाहिँ हामी कामना गर्छौँ। यहाँहरूको सरकार र यहाँको अभियानमा सफलता मिलोस्। यहाँलाई धन्यवाद।
हस्, धन्यवाद, नमस्कार, नमस्कार।
दर्शकवृन्द, आज हामीले ताप्लेजुङबाट प्रत्यक्ष निर्वाचित सांसद र पूर्व पर्यटन मन्त्री नेकपा एमालेका सचिव योगेश भट्टराईसँग यो ताप्लेजुङको पाथीभरा केबुलकार निर्माणमा भएको अवरोधका सन्दर्भमा जान्ने प्रयास गऱ्यौँ। यिनै संवादको साथ कार्यक्रमबाट हामी बिदा हुन्छौँ। नमस्कार।